बागलुङको ताराखोला गाउँपालिका 2 अर्गलका मगरहरूले साउन 1 र 2 गते अथवा साउने सङ्क्रान्तिलाई मुख्य चाडको रूपमा मान्दछन्। यसरी बुझौँ कि मिठो मसिनो खाने र नयाँ कपडा लगाउने दिन हो आज। मिठो मसिनो खानुभन्दा अगाडि र नयाँ कपडा लगाउनुभन्दा अगाडि प्रकृति पुजक भएर होला आफ्ना देवी देवता, कुलपितृ, बाईहरूलाई चढाएर मात्रै ग्रहण गर्ने चलन रहेछ यहाँको। आउनुहोस्, आज हामी सोही ध्वजा बान्ने पूजाको बारेमा विस्तृतमा हेरौँ। पूजा एकदमै पृथक छ, नौलो छ अनि मजाको छ। भिडियो लामो हुन सक्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। यो साउने सङ्क्रान्ति साउनको 1 गते अहिले यहाँ चाहिँ सरले के गर्दै हुनुहुन्छ, यसको बारेमा थोरै जानकारी गराउनुहुन्छ र सर?
यो धुप ध्वजा राख्ने यो चाहिँ नि अब आजको यो देवी देवता देउराली प्रेत आत्मा आफ्नो वाईब्रमासी सबको नाममा चाहिँ नि अब ध्वजा बान्ने घर घरमा अब बिहान घरको मुली मान्छेले चढाउने काम भयो के अरे प्रत्येक घरमा होइन।
हजुर।
अब देवी देवतारी अब सबै चाहिँ देवी देवता यहाँ मानिआएको देवी देवतादेखि लिएर चाहिँ नि आफ्नो वाईब्रमासीहरुलाई घर घरमा चढाउने काम भयो। अब यो फेरि सामूहिक रूपमा यो खर्चको हिसाबले खर्च त अब के भन्ने ध्वजामा अलिकति बढी खर्च हुन्छ के अरे, सामूहिक रूपमा बाँडियो भने अलिकति अब अलि मितव्ययी भने अलिक कम खर्च हुने।
हजुर।
अब सबैले मान्ने देवी देवता त उनै हुन् होइन।
हजुर,
अब सामूहिक रूपमा गरिदियो भने केही चाहिँ ध्वजामा चाहिँ केही अब कम खर्च हुन्छ र अब काम गर्न पनि सजिलो भयो। सब कहिले के काम गर्ने कहिले के काम गर्ने भेटघाट सबै हुन्छ।
भेटघाट नै हुने भयो।
अब हामी सुरुमा चाहिँ नि यहाँको 8 देवता भन्छन्, त्यहाँबाट सुरु गर्छौँ। त्यसपछि उ गर्छन् होला
आठ देवताको नाम चाहिँ भन्न सकिन्छ सर?
यो 8 देवता त अब यो माई होला दुईटा, गाउँसिरान माई र दक्षिणी माई भन्छन्। सिद्ध बराह देउराली 3 5वटा भए, मौलो 6वटा, जिमा धनी के के गर्छ त्यसरी 8वटा पुग्छ होला। यहाँ विभिन्न चरणमा विचरण गर्न आउँदाखेरि यहाँ देह त्याग गरेको हाम्रो चाहिँ एरियामा उनीहरूको नाममा पनि हामीले चाहिँ नि अब ध्वजा बान्ने र अब खिर धुपधार चाहिँ चढाउने चाहिँ काम गरेको छ। यहाँ चाहिँ चढाउने चाहिन्छ कि यहाँ चाहिँ होइन, यहाँ यो धार चढाउने, यहाँ खिर धुप हाल्ने ठाउँ चाहिन्छ।
बिग्रियो। ए, यहाँ चाहिँ ध्वजा लगाएर गाड्ने के भन्छ पुसे यसलाई?
यहाँ आलम आलम भन्छ।
आलम
यहाँ मुखतिर यहाँ ध्वजा घुसार्ने अनि फल्ना भनेर गाड्ने।
गाड्ने।
बुढापाकाको भनेअनुसार त अब ध्वजा बाँध्ने भनेर भन्छन् के अरे होइन। अहिलेको चाहिँ अब अलिकति आधुनिक रूपमा भन्नुपर्दा मुख्य देवी देवता अनि त्यसपछि अब यही हाम्रो जुन जुन भूगोलभित्र के अनि अब घुमफिर गर्दाखेरि अब जुन अन्यत्रबाट आएका अनि जातिका मान्छेहरूमै कोही चाहिँ यहाँ चाहिँ अब मृत्यु भएको त्यति बेला अथवा खास खास भूमिका भएका व्यक्तिहरूको के तिनीहरूको जुन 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 आत्माहरू छ नि, प्रेत आत्माहरू के, ती सम्पूर्ण ती प्रेतहरूलाई आज ध्वजा अर्पण गर्ने अनि अन्तमा तिनलाई चाहिँ गरिसके, ती प्रेत आत्माहरूलाई गरिसकेपछि आफ्ना पितृहरूलाई जति पनि थरका चाहिँ हामीहरू चाहिँ आज यहाँ अब जुटेका छौँ, पूजाआजामा जुटेका छौँ नि है, नाउसा पुलिसा अनि विशेष गरी नाइसा हाम्रो चाहिँ अब तिन थरको चाहिँ यहाँ विशेष गरी चाहिँ
हजुर।
सबैको ध्वजा
अब ध्वजा बाँध्ने कार्यक्रम भइरहेको छ। त्यसै बेला हामी तयार गर्दैछौँ र यसको चाहिँ अब हजुरलाई बार बार मैले भनिरहेको छु, यसको सार परम्परा के एउटा सांस्कृतिक परम्परा चाहिँ के हो त भन्दाखेरि अब यसै गरी यही साउनी सङ्क्रान्तिमा नयाँ लुगा लगाउने क्या, नयाँ लुगा लगाउने, नयाँ लुगा लगाउनुभन्दा पूर्व हजुर अब अन्य जस्तो अन्य हिन्दूहरूले, हिन्दूका महिलाहरूले तिजमा लगाउँछन् होइन, अनि त्यसपछि अब महिला पुरुष सबैले फेरि दसैँमा लगाउँछन्।
हजुर, दसैँमा जस्तो। हजुर,
त्यस्तै जस्तो अब हाम्रो पनि साउने सङ्क्रान्तिमा मात्रै लगाउने त्यो त्यति बेलाको त्यो अवस्थामा। अनि त्यसै त्यो गर्नुभन्दा पूर्व के गर्नु पर्यो भन्दाखेरि अब जति पनि हामीले आफू जातीय हिसाबले चाहिँ त्यो मानिआएका चाहिँ अब देवताहरू छन्, अनि जति पनि यहाँ चाहिँ प्रेत आत्माहरू छन्, जति पितृहरू छन्, उहाँहरूलाई चाहिँ अर्पेर मात्रै त्यसपछि आफूले चाहिँ ग्रहण गर्ने क्या, ग्रहण गर्ने हाम्रो चाहिँ यस्तो चाहिँ परम्परा क्या यो त यो सांस्कृतिक परम्परा अब यो सनातनदेखि चलिआएको।
ग्रहण गर्ने।
उनीहरूले भन्दाखेरि हाम्रो उनीहरूले परिभाषा छुट्टै छ, हाम्रो पनि यो सनातनी परम्परा छोड्नै सकिँदैन, यो कसैले बनाएको पनि होइन, अनि यो एकदमै वैज्ञानिक पनि छ।
हजुर, सकिँदैन,
अनि किनभने अब मान्छे अब दुवै किसिमले चाहिँ अब पूर्णता हुन पर्दो रहेछ क्या, वैज्ञानिक हिसाबले पनि अब चल्नै पर्यो, तर अब आध्यात्मिक हिसाबले पनि मानसिक सन्तुष्टि के, आत्मसन्तुष्टि दिनको लागि त यी कार्यहरू पनि गर्नै पर्यो।
गर्नै पर्यो।
त्यसपछि ढुक्क भइसकेपछि अनि त्यसपछि नयाँ लुगा लगाउने, माइथानको जुन काखमा रहेको जुन सारा डाँडामा पिङ खेल्ने,
के भयो? ए के क्या गणेश
नेटले काम गरेन क्या भर्खर।
अनि वर्षको एकचोटि चाहिँ अब जमिन छोड्नै पर्ने।
नेटले काम गरेन अरे।
अनि भोलि बिहान चाहिँ कुनै कारणवश चाहिँ अब मृत्यु भयो भने क्या, जस्तो कि अब पहिरोमा परिहाल्ला, अनि वन जङ्गल जाँदाखेरि भिर पहरामा चाहिँ लहरा पहरामा चाहिँ अल्झिएर बल्झिएर मरिहाल्ला, अनि अथवा कुनै पनि रोग व्याधिले मरिहाल्ला, तर सजिलैसँग स्वर्ग गइने भयो। अनि हाम्रो चाहिँ मूल्य मान्यता त के छ मानव जातिको चाहिँ अब स्वर्ग भनेको कहाँ छ त भन्दाखेरि माथि। अनि त्यतिखेर एकपटक जीव अब वर्षको एकचोटि चाहिँ साउनमा चाहिँ अब जमिन छोड्नै पर्ने, त्यसरी त्यसैको लागि चाहिँ हामी चाहिँ तमरजोस लगाएर गरेको छौँ। र त्यो अब यो हजुरले यो अब पूजाआजामा हाम्रो चाहिँ अब यो त यो इतिहास, यसलाई चाहिँ अलिकति व्याख्या विश्लेषण गर्ने हो भने यो इतिहास लुकेको छ कि यो सराउ है, यो सराउ जातको चाहिँ यो अब वनस्पतिको चाहिँ पात हामीले चाहिँ प्रयोग गर्छौँ।
ओ, यसको पनि सर स्थानीय भाषामा।
अनि निगालोको आलम भनेपछि हाम्रा पुर्खाहरूले चाहिँ यो जुन ऊ छ नि यो परम्परा, यो परम्पराको चाहिँ विकास चाहिँ लगभग चाहिँ यिनी वनस्पतिहरू हुने ठाउँमा चाहिँ उच्च चाहिँ पहाडी हिम के अरे
हजुर,
खै त त्यो अङ्कल ध्वजा
उच्च पहाडी श्रृङ्खलाहरूमा भनौँ महाभारत पर्वतहरूमा बस्दै गर्दा चाहिँ अब विकास गरेको रहेछ भन्ने कुरा चाहिँ यो चाहिँ पुष्टि हुन्छ कि यो जग्गा त पाइँदैन, यो सराउ त
अङ्कलले ल्याउनु भएको छ सबै अङ्कलले ल्याउनु।
पाइँदैन,
माथि लेखमा मात्र पाउँछ। अनि निगालोको चाहिँ अब फेरि अरू अन्य वृक्षको चाहिँ आलम प्रयोग गरे पनि हुन्थ्यो ध्वजा बाँध्नको लागि, तर निगालो नै चाहिन्छ।
चाहियो,
निगालो त माथि उच्च उच्च चाहिँ पहाडी भूभागमा पाइन्छ। विशुद्ध
यो सराउको नै चाहियो यहाँ चाहिँ पात।
सराउ नै हो यतिखेर त सराउ नै, अरू बेला प्रयोग गरिँदैन, अरू पूजाहरूमा सराउ चल्दैन हजुरको। र यतिखेर चाहिँ त्यो के अरे तिमिलाको पात यो सबै चाहिँ मिलाएर
तिमीलाई पात घर घरमा चढाउनु
घर घरमा चढाउँदाखेरि अब माघे सङ्क्रान्ति श्री पञ्चमीमा अब माघेको पातमा यतिखेर त्यो यतिखेर अब यहाँलाई चाहिँ अब तिमिलाको पात चाहिँ आवश्यक छैन।
के
नमस्कार नमस्कार सबैजनालाई। आज साउने सङ्क्रान्ति, सबैलाई शुभकामना पनि छ। यति भने
अरू के गर्दैछु मैले भनेर जानकारी गराइदिनुहोस् न हल्का।
मैले अब यो ध्वजा चाहिँ काट्ने काम भइरहेको छ।
ल अरू ध्वजा पनि ल्याउँ त।
ए ल मेरो
ध्वजा काट्ने सेक्टरमा हुनुहुन्छ अहिले।
हजुर,
यसलाई यस्तो
अनि यो बोत र तुप्पा हरेक टोपरी मिलाउने बेला बोत बोत तुप्पा तुप्पा हुनु भएन कि।
यो यस्तो बनाउने, अनि यहाँबाट यस्तो बनाउने, यहाँबाट यस्तो बनाउने। त्यही हो।
भावी पुस्ताले यो भिडियो हेरेर सिक्नु है पुसे।
तपाईँले माइती बालको लगाइदिने सबै
के भन्छ पुसे यसलाई?
यसलाई दुना,
दुना।
एउटा दुनामा खिर राख्ने, अनि एउटा दुनामा धुप राख्ने, अनि एउटा दुनामा यो चढाउने, यो सराउको पात प्रयोग गरिन्छ। यो सराउको पात राख्ने, एउटा दुनामा फेरि धुप राख्ने।
बिहान दुहेको दुध तताएको छैन,
तताएको नतताइकन यसैमा चामल पकाएपछि अब यसलाई यो खिर बन्यो। अब यो नै अहिले ध्वजा भन्दाखेरि देउताहरूको नाममा चढाउने।
खिरै भन्छ कि के नामले चिनिन्छ मामा?
अब खिरै यो खिर भयो अनि
सास।
दुध अनि त्यसपछि पानी।
यो पाटी हो, यो पाटीलाई हल्का जलाएर अनि त्यसपछि
कोइलाले छिटो खाओस् भन्नुको लागि
सुकाएर भनौँ न होइन, सुकाएर अनि घिउ मलेपछि हो त्यो त्यसैको लागि मामा।
सुकाएर
ए यो
यसैको लागि यो बेलुकाको दुधको तर अब घिउ मठेर अब यो घिउ बनाउने,
तरलाई चाहिँ घिउ बनाएर त्योसँग मुछेर अनि धुप बनाउने।
मुछेर धुप बनाउने यसलाई।
प्राकृतिक रूपमा परम्परागत रूपमा जे छ अब हामीलाई त्यस्तो धर्म धारण गर्न परेन कि हिन्दूहरूलाई के अरे
यो बनाउन एकदम टाइम लाग्छ।
धजा भनेर ल पहिला
भनेपछि अब सबै कुरा तयारी भइसकेपछि पुजै गर्ने क्रममा होला हैन सर?
हजुर हजुर हजुर।
पूजा गर्ने
अब यो त्यही त मैले भनेको छु नि, यो कारण खोज्नु भयो भने यो चाहिँ ज्ञान मात्रै होइन, यहाँ विज्ञानका कुराहरू पनि छ। किनभने जति पनि चाहिँ यो सृष्टि चाहिँ भनेको त जलमा छ नि त, जलबाट चाहिँ संस्कार
ल आयो चिज।
ल सिद्ध आठ देवता मध्येको सबभन्दा पहिला मानेर आएको अब सिद्ध पहिला।
सिद्धलाई अब सिद्ध भएपछि अब कर्मशय
अब अनि देउरालीलाई ल्याउनुहोस् त। रातो मात्रै भए पनि हुन्छ, रातो सेतो भए पनि हुन्छ देउरालीलाई।
दुध र
हजुर पहिला जल पानी के सास, पानीको सास भन्छ।
हजुर।
अनि त्यसपछि धार है, अहिले दुध भन्दैन, अब हाम्रो अनुसार यहाँ चढाउँदाखेरि नाम चाहिँ अब दुधलाई चाहिँ छुट्टै नामले चिनिन्छ, धार भनिन्छ।
धार। दुध भन्ने डेरीमा पाइन्छ, पूजा गर्दा धार हो।
धार भयो। अनि त्यसपछि डेरी भन्दा पनि अब हाम्रै
अब परालाई ल्याउनु सेतो मात्र।
अब
दुध डेरीमा पाइँदैन नि, गोठमा भैँसीमा पाइन्छ।
आज चढाउँदा जो चाहिँ यो चाहिँ तताएको होइन है, आज बिहान एकदमै ताजा ताजा धोएर लियो,
ततायो भने जुठो भयो।
पकाएपछि त्यो बासी भयो।
जुठो भयो।
अलि अपवित्र मानिन्छ। हाम्रो चाहिँ अब देवताहरूलाई चाहिँ चढ्दैन, यसरी बुझ्नु।
खुमनले कता राखे झोला?
ल अब गाउँ सिरानलाई ल्याउनुहोस्।
समस्त माईहरू भन्दैन, माईलाई त अब
अब गाउँ सिरान माई भन्नु पऱ्यो क्या, गाउँ सिरान माई।
गाउँसेरन माई भनेको अब माईका चाहिँ सङ्ख्या छन् नि, समस्त समस्त
दक्षिणी माईलाई ल्याउनुहोस्।
पहिला चाहिँ आफै मात्रै गर्नु पऱ्यो नि त, फेरि के गर्ने के गर्ने।
देउतालाई हेर्नु
रातो सेतो चाहिँ
दक्षिणी माई वा चौरासी माई
आइडिया त मात्रै भिडियो गर्ने।
दक्षिणी माई वा चौरासी माई।
मैले आज ऊ बिराइछु नि यार। हरेलो।
पहिला सिद्धलाई गरियो होइन, सेतो,
हजुर।
हजुर सिद्ध
त्यसपछि दोस्रोमा के गरिदिन्छ अरे?
देउराली अनि बरा गाउँ सिरान माई।
देउराली रातो सेतो अथवा रातो
अब यो भयो,
जलतल होइन र
बराको सेतो मात्रै होइन।
ल्याउनुहोस्
भूमि भूमि भनेपछि रातो सेतो
रातो सेतो चाहिँ ल्याउनुहोस्। अब आठ देवतालाई पहिला आठ देवता
चौथो नम्बरमा के गर्नुभयो?
कसवान शिलक
माई भन्नु भएन, चौथो नम्बरमा।
आमाई
चौथोमा गाउँ सिरान
डक्टरन माई
पाँचौँमा के आयो?
मौला।
रातो सेतै भयो। यो अहिले बानेको के बान्नु भयो? मौलापछि के आयो?
किन दुःख पाउनु भएको तपाईँ?
हजुर
शौखिन मान्छेको जिन्दगी।
भूमि जिमा धनी के
त्यो पछि अहिले केलाई गर्दै हुनुहुन्छ?
अहिले यो जिमा धनी भयो।
भयो हेर्ने के भन्ने के
यतापट्टि
हजुर
टेक्नोलोजी फलो नगर्ने।
यतापट्टि होइन होइन, यता उताको। अब त्यति नै त भइहाल्यो। जिमा धनी पछि
गाउँ सिरान माई होइन, मौला दक्षिणी माई, दक्षिणी माई
दक्षिणी माई दक्षिणी माईलाई रातो सेतो
भयो नि।
यो के भन्नु पर्यो अहिले?
भूमि
यताको
अनि जलथल
जलथल,
लाउनुहोस्।
जलथलपछि कुन भन्नुभयो दाइ?
जिम्मेदारी हो।
जिमा धनी।
ए
ल
मिस्टर फिजम्यानमा आज बिहान चढाएको छ छैन?
भूमिपछि यिनी भूमि भए
छ
भूमि र जिमा धनी एउटै होइन र?
होइन, भूमि जमिन भयो के अरे धरती, अनि यिनी धरतीको मालिक के
धरती।
जिमा धनी
ओहो
यस्तो
जिम्मा धनीलाई लास्ट हो।
भूमिको पूजा अब त्यो उहाँ गरिन्छ के अरे कोता जिम्मा धनी यहाँ गरिन्छ त्यो जलथल माथि।
भूमि पूजा के
भूमिलाई पूजा गरे।
भूमि सेतो।
आठवटा देवताहरूलाई सकियो अब।
आठ देवता पहिला सकेपछि बल्ल।
ब्राह्मणहरूले के भन्दाखेरि पूर्ण पात्र बनाउँछ नि लास्टमा छुटेपछि, हामीले पनि अब बिसर बासर भन्छौँ के अरे पूर्ण पात्र
ल अब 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 उकालोबाट आउने उभेली भएको हुनाले ल मध्य देउराली अब पक्नुहोस् है, मध्य देउरालीलाई रातो सेतो दिनुहोस् है।
हो। भूगोल पहिला भूगोललाई चाहिँ परीक्षण गरौँला भन्नु नि, भूमि त धरती माता होइन, स्त्री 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 रूपमा स्त्रीलिङ्गी स्त्रीलिङ्गी
धरती माता
भूमिको पूजा त झन् भालेले कातिर गरिन्न र।
भूमिको त्यो गर्छ।
आउनुहोस्। अब सोली घप्ते उताबाट धुरी धुरीबाट आउने क्या सोली घप्ते।
अब उता अनि अब यो त प्रकृति ज्योतिलाई त
अब लिनुहोस्, अब सिर्खो मुसुङ घाँटी देउरालीलाई
त्यो पनि त्यही
देउरालीले रातो कि रातो सेतो
रातो सेतो सबै त्यही दियो हुन्छ। अब
छिटै चलायो अन्त बाईलाई चलाउला।
छिट बाइलै चलाउँला,
सब हाम्रो बाई पनि धेरै छन् नि त।
ल्याउनु सिर्खो छरछरे
के अरे सिरम के जेमा नि सेम सेम उस्तै उस्तै सिरमले त सुँगुरले पूजा गरेको फेरि धेरै चामल लानु भयो
सिरप जस्तो हो नि त्यही भएर ल्याउ। अब ल्याउनुहोस्।
भयो, हालिसकेको छ।
अब सिर्खोपछि अब
अब सोह्र
सोला बथानको अब सरधनु पनि ल्याउनुहोस् है।
सर धनु खेलाउनुहुन्थ्यो कि उहाँले कसो के हो?
होइन
होइन, त्यो प्रेत यो सोह्रमा परेको इतिहास
सिकारी जहाँ ऊ
सबैलाई हेर्नु।
हजुर चाहिँ के भन्दाखेरि अब के हाम्रा मान्छेले चाहिँ अब सोला थापेको शिकारको
हुन्छ हो त्यहाँ
रातो सेतो
लागि
होइन, बरङजीले थापेको हाम्रो यो पुन थर परेको।
अनि हाम्रो परेको
त्यसपछि गएर अब पासामा त अब सोलामा त पर्यो रगत बान हेर्दै आउँदा यहाँ मान्छे यहाँ देखाइदिँदा लौ हेर त भनेर देखाइदिँदाखेरि अनि त्यसपछि हल्पोदेखि उकालोको त्यो वन चाहिने बरङजीले छोडेर यता अर्गलीले
हल्को त्यसपछि
त्यो चाहिँ नि त्यो म्याग्दीको रहेछ कि
दिएको
ए यतानिरको
पछि नेपालमा
म्याग्दीको पहिला
ल
त्यसले छोडेको हो त्यो।
त्यसरी हो।
त्यस्तो
अब
सोह्रमा पऱ्यो मान्छे
अब यहाँसम्म चाहिँ नि पछि यहाँसम्म आउँथ्यो अरे क्या सिकार
कथा त अचम्मै छ कि।
अचम्म अचम्म छ रियालिटीमा के
हजुरको त्यो निगालो तिखारेर के एकदम तिखारेर
सिकारी
अनि उनीहरूले चाहिँ नि अब
खाल्टो खनेर आउने फेरि
खाल्टो भनेर
हाम्रो
अन्त
मान्छे परेको
मान्छे
मान्छे
हाम्रो मान्छे पऱ्यो यताको।
परेको त्यो उनीहरूले त हाम्रो सिकार यिनीहरूले अर्गलीले चोरेर लैदिए।
ल्याउनुहोस् रातो ल्याउनुहोस्, ल रातो खालडाँडा छिट भए पनि हुन्छ जल्ली बाउनीलाई भनेर।
ए ल न यो मानवलाई त यो प्रेत आत्माहरूलाई चाहिँ यो
प्रेत आत्मा यिनी
अनि उनीहरूले चाहिँ नि हाम्रो सिकार
चलाएको
केलाई गर्नुहुन्छ?
यिनीहरूले अर्गलीले चोरेर
यो
चोर्यो भन्नुभयो।
लिइदियो भनेर त्यहाँ पछ्याउँदै आए।
यो यो उसमा खालडाँडामा पहिला दल्ली बाउनी भन्ने त्यहाँ कुनारेहरूले अझै पूजा
पछ्याउँदै आउँदाखेरि मान्छे पऱ्यो, अब कसले थापेको भने उनीहरूले थापेको प्रमाणित भइसकेपछि
ए अँ
नभए त अरूले पनि थाप्न सक्छन् नि त।
गरिराख्छन् त्यहाँ बेला बेला।
नभई हल्पोदेखि माथिको उता बरङ्जातिरको म्याग्दीको
बरङजा म्याग्दीको त्यो सोलामा परेर त्यसरी बल्ल उहाँहरूले यो वन अब तिमीहरूकै भयो भनेर छोडिदिएर
यो मुद्दा मामिला चल्ने भयो।
मा
मुद्दम।
फेरि मुद्दा मामिला त फेरि अब त्यतिखेर सम्बन्धित ठाउँमै जान्थ्यो कि जस्तो पर्वतमै जान्थ्यो। पर्वत राज्य अन्तर्गत थियो नि यो त पहिला त,
अब
ए
गलकोट राज्य हुनुभन्दा पहिला।
पहिला
त्यसो भएर अब खतरा भयो। त्यसै भयो यसलाई चाहिँ अब यत्तिकैमा चाहिँ अब शिकार खेल्ने हो खास गरी उसको त अब
चरीचरण गर्ने भन्दा पनि शिकार क्षेत्र भयो।
शिकार खेल्न अझै पनि आउँछन् नि।
उता छुट्टै केलाई राख्नु
यो अब असारी पासारी भन्ने त्यो चाहिँ नै उहाँ यो भन्छ
त्यो अलग्गै त्यसलाई
पछाडि
नि पछाडि बस्ने डाँडा भन्छ नि, असारी पसारी भनेर त्यो एउटा उ दिनुहोस्, छिट र रातो सेतो दिनुहोस्।
यिनीहरू भनेको खतरै हुन् कि
के भएको फेरि त्यसको स्टोरी फेरि के हो?
त्यो
तिनीहरू त यो त गुप्तचरीको रूपमा आउने हो कि पासा
पासा खेल्न क्या, पासा
अनि उनीहरू पासा खेले
खेल्न आउने भन्ने
शिकार नै हो।
अनि
कुमाईहरू हुन् क्या।
शिकार खेल्न आउने अनि
ए ए
अनि
दुईटा हो, रातो सेतो रातो
दुईटा असारी पसारी भन्छ, यिनी सिकारी, पुरा सिकारी हुन्।
उनीहरूले चाहिँ यहाँको चाहिँ गोपनीय कुराहरू चाहिँ बुझ्ने जाने क्या, त्यो पछाडि भन्ने मात्रै हो। यिनीहरू
असारी अनि खेल्ने पासारी भएर।
कहाँ कहाँ हुन् के हुन् भन्ने कुरा पनि भएन।
त्यो राजासँग सम्बन्धित छन्, बाहिरबाट आउने
तिनीहरू बस्ने भएर अहिले छन् नि त, पासारी बस्ने भएर पछाडि बस्ने भन्छन् नि, यो पछाडि बस्ने भनेको
पछाडि बस्ने माथि
ल
पासा थाप्ने, पासारी
माथि भक्ते गर्भकोतिर
ल पल्लो डाँडा।
पछाडि
पासारी पासा थाप्नेहरू बस्नेहरू
अब त्यसपछि गएर
पासारी
पासारी भन्दा भन्दै पछाडि बस्ने भयो,
पछाडि
पछाडि बस्ने भन्दा भन्दै पछाडि बस्ने भयो।
पछाडि बस्ने भयो क्या, पासारी बस्ने हो खास त। पासा
हत्या खास गरी गरेहरू छन् कि
ल ल्याउनुहोस् अब सार्कीलाई, सार्की मरे
सेतो
त्यहाँ फेरि के छ
त्यो पनि होइन
त्यो पनि छुट्टै
त्यहाँ पनि त्यही हो,
त्यसको स्टोरी?
त्यो त शिकार खेल्न आउँदाखेरि कि
सार्की मरेको होला नि।
ए सार्की त यसो त्यो त्यस्तै गर्ने बेलामा त्यो सार्की मर्ने चिसो पानी खाँदाखेरि
सार्की भने माथि
चिसो पानी खाएर मरेको
उफ्रो मऱ्यो।
चिसो पानी खाएरै मरेको।
त्यसो हो। त्यो अर्को भयो सार्की जातै
त्यो सार्की जातकै मरेको कि के हो?
सार्की जातै
त्यहाँ अब घुमफिर गर्न आएको, या त सिकार खेल्न आएको थिए अथवा हजुरको चाहिँ अब च्याउहरू खोज्न आउन सक्छन्, केही खोज्न आउँछ नि।
माथिको त्यही सार्की मरे भन्ने ठाउँको खोलामा
त्यो आउने बेलामा ठ्याक्कै चाहिँ पानी खायो, प्यास लाग्यो, अनि हाम्रो चाहिँ त्यो पानी के पानी भएको ठाउँमा गएर चिसो छ के अरे पानी चिसो छ, त्यो पानी खाँदाखेरि खुत्रुकै त्यही मरेछ।
तिर्खा लाग्थ्यो होला, पानी चिसो छ,
त्यसपछि त्यसको त अब प्रेत आत्मा त त्यहीँ डुलिरहन्छ, सताउँछ भनेर
अब सार्कीमा अब
डुलिरहन्छ।
यसलाई पनि बुझ्नु पऱ्यो क्या।
अब बाजे बाजे
देउता भए मरेपछि देउता
ल हाम्रो बाजेलाई
अब आलुबारी
भइयो।
हामीलाई केही नगरोस् भन्न त बुझ्न त पर्यो।
यिनी थानी मन्देली परे क्या।
ठिकै हो। यहाँ अब हामीले अब सब मेरो आत्माहरूलाई चढाइन्छ र उनीहरूले नि अब लाग्दो भन्ने कुरा त्यसरी दिएका हुन्।
ओ
यहाँ अब देहत्याग गरेकाहरू
ल लिम बाजेलाई
बाजे भनेको फेरि ए बाजे त
कौसी बाजेको
को बा क्या
अब यो यता उतिर गयो।
त्यो कहाँ
आलुबारीमा
यो यिनी
सार्वजनिक ठाउँमा बितेको क्या।
ए
माथितिरको मुख्य दोख होइछ क्या उहाँहरूकोतिरको।
झाँक्रीहरूले अलिकति सताएपछि अब झाँक्री यो सामान्यमा के त्यति बेलाको चाहिँ त्यो थियो नि एउटा युग क्या,
कौसी बाजेको बाजे बाजे हो, ठ्याक्कै बाजे है।
बा बा
त्यही बेला त्यहाँको
यो फेरि
आलुबारी गरेर बितेको छ।
हाम्रोतिर अरूले गर्छन् नि, त्यति बेला नि यो चाहिँ बान्नै पर्छ कि यहाँ त?
त्यो सबले सम्झिने आज त्यो जति ठाउँमा धजा बानिएछ नि त्यो ठाउँमा सम्झिराखेको
हजुर,
सबैले सम्झिने यस्तै मान्दै हो सबै।
यही हो, सबैको प्रक्रिया यही नै हो।
सेम सेम यही।
कोही कोहीले भुल्न
यो
कसैको धेरै कसैको थोरै होला।
सक्छन्, कसैले भुल्न सक्छन् होइन।
यो फेरि अलिक ठुला खाले कोइला ल्याउनुहोस्। आलुबारीसम्म आइएछ।
फेरि यहाँ हेर्नु न, यहाँ अघि भनेको थिएँ नि मैले, हाम्रो पनि विभेद छ भनेर। त्यो राज्यको नीति अनुसारको चाहिँ हाम्रो
यता आउनुहोस् क्या, यता किन पर्व नि
बायोको भन्ने छुट्टै गाड्ने भन्ने भएन, बायो भन्ने बल्ल अलग अलग हुनसक्छ
लास्टमा यिनी सकेपछि यो वन
यहाँ चाहिँ अब कहानी
अहिले लास्ट सबलाई सकेपछि लास्ट हाम्रो आफ्नो भाइ
बान्ने भन्छ।
आफ्नो।
उनीहरूको व्यवहार अनुसार क्या, विशेष त
आत्मा सम्झिने।
दिहालेँ गरेँ।
उनीहरूको चाहिँ व्यवहार कस्तो थियो त्यो खासको कोही अब हिजो त एउटा कालखण्डमा कोही अब सिधा हिसाबले आउँथे, कतिपय गुप्तचरी गर्न आउँथे होइन।
उता खानेकुरालाई दिने
त्यसले गर्दाखेरि त्यो चरित्र कस्तो थियो त्यो हिसाबले चाहिँ सङ्कोच गरेको।
नरजीले ल अहिले हो।
अहिले अहिले यहाँ अब यता आउँदैछ। अब त्यहाँसम्म अब त्यहाँ अहिले
ए नरतीले त त्यो तिनलाई पो त उसले त गाईले गुल्चाएर
गाईले
यस्ता पूजाहरू त रियल रियल भयो नि होइन, रियल के
गाई नरेतीलेलाई 60देखि 100वटा गाई नुनथलामा अब
भएकोलाई, अब भएकोमा
भएकोलाई मात्रै के
यसले
नुन खुवाउन आउँदाखेरि गाईले किचेर मारेर त्यसरी
के बुझिन्छ भने अर्गलमा जति पनि अब बाहिरबाट आएका देह त्याग गरेका मान्छेहरू छन् नि, अब विभिन्न कारणले अब कतिपय त गराइएको होला भन्छु म,
होला, गराइएको नि होला।
कति गरेको भन्ने कोही कोही गराइएको होला भन्छु। अब त्यो गाईको बथानले गाईले मान्छेहरूलाई कुचेको उ गरेको भन्ने त्यस्तो रेकर्ड त अहिले पनि अलिक फरकै खालको जनावर हो नि, भैँसीले कुचियो भने
अब थोरै होइन क्या।
होइन के त्यो बाहना के बाहना गर्न त अब
त्यही त बाहना के बाहना।
दाक्षेप
त्यो बिम्ब प्रयोग गरेको पो त यो त। त्यो त त्यति बेलाको चाहिँ के प्रयोग गर्ने भन्ने कुरा त कति सिपाला थिए भन्ने कुरा हामीले सिधा सिधा कुरा गर्छौँ।
किन मर्यो भन्दाखेरि गाईले मार्यो,
गर्न त त्यो त कुरा त्यो
सकियो।
सिक्यो।
सकियो।
नत्र किन मर्यो अर्को हुने भयो।
अहिले आएर अलिकति उ भयो के अरे, अलि अगाडिसम्म त अर्गलमा चाहिँ नि जो पाइ त्यो छिरेर उ गर्ने भनेको अलि त्यो गाह्रै कुरा हो कि।
बासै दिन्न थियो, दिइन्न थियो त।
यहाँको त्यो तलको पदमको बा होइन, कता पत्री बुढालाई पनि कहाँ चाहिँ नि पिटेर अब अहिलेसम्म अहिले भए त मुद्दै लाग्ने हो नि, पिटेर घर गएर सुते बिरामी भएको भएको भएपछि दिएको अरे।
यो त पछाडि
ओहो,
कारवाही गरिहाल्ने कि ठाडो कारवाही, बाध्य कारवाही।
अब त्यहाँदेखि अरू छैन।
सब टोपी सोपी सब खोइदिएपछि अब के
अब आलुबारी अब त्यहाँदेखि यता हाम्रो अरू छैन।
आलुबारीसम्म आइएछ।
पाकिसक्यो र भान्जा
दादै
अब
यहाँ पाक्ने काम हो र।
यता फेरि
रेन्जर आएर
मेरो चामल त त्यसै भयो छै त।
यहाँ
होइन पाके होइन, दुध उम्लिनै छ।
हालेको छ
त्यो चामल पुगाउनु त
होइन, चामल हालेको छ,
होइन,
एउटा
हालेको छ।
ऊ ल्याउनुहोस् दाइ।
दुध छैन भएन हुन्छ।
अब आलुबारीदेखि अब यता अब ठुलो गैराम यहाँ
छिटवाला
छिट र रातो सेतो चाहिँ लिनुहोस्। यी अब यो गमती अनि यो झ्याले यिनी चाहिँ नि अब जम्मै अब अति भएर मरे।
के भयो सकियो?
त्यस हुनाले यिनलाई पनि अब मण्डली बनिसकेको हुनाले एउटा रातो सेतो पनि लिनु।
यो यिनीहरू गुल्तेर मरेको होइन?
झ्याले झुन्डेर मऱ्यो, गमती गुल्टिएर मऱ्यो,
अपत्य भएर मरेको।
ए अपहत्य भएर।
अब अति भयो क्या यिनीहरू सबै त्यसरी।
त्यो हाम्रो बाजुको उसलाई पनि सम्झिनुहोस् है।
अनि त्यो रातो सेतो किन त फेरि उसलाई?
त्यो त आउँछ क्या अहिले।
त्यो छिट त गमतीले ठिक छ, त्यो रातो सेतो
अब
त्यहाँ अब त्यहाँ झ्याले पनि त्यही गहिरामा तल अब गौमती बाख्रा चराउन जाँदा घुल्टिएर मरे।
त्यो ठिक भयो उसलाई
अनि अब अनि त्यसपछि अब झ्याले त छोरो मान्छे अब ती झुनेर मऱ्यो।
झ्याले झुन्डेर
सेतो गराउने न उसलाई त।
अब रातो सेतो चाहिँ दिएर हिँड्दा यिनी अब त्यसरी ठिक पार्नु पऱ्यो क्या,
ठिक पार्नु पर्यो।
तपाईँ छिमेकी तपाईँलाई
त्यसरी होइन।
जाति भयो यहाँ।
अब ठुला गहिरादेखि यता अब हाम्रो अब एकैचोटि अब यो ओसमर ल लेम यी तिनवटा ठकुरी के के ठकुरी रे तिनो तलै।
तिनीहरू चाहिँ अब
रातो सेतो चाहिँ
पशुहरूमा हत्या गरिएको।
रोशन दोज मल्ल, टिकाबहादुर मल्ल, दोरबहादुर के टिकाबहादुर छन्त्याल, दोरबहादुर छन्त्याल नामै।
ल ल
यो पनि इतिहास त पो गऱ्यो उनीहरू यहाँ बाहिर मान्छेलाई यहाँ ल्याएर
ल उहाँहरूको हातमा चाहिँ अझ बरु मान्न पर्ने त यिनलाई क्या हुन त
यहाँ आएर मान्न पाए नि झन् भाग्यमान रहेछ नि।
त्यसै
होइन, उनको परिवार पोहोर आएर सब गरेर गएछ नि।
अब तर पुरुषले भन्ने उही रातो सेतै दिने हो यो।
तिनटै कोपिल कहाँ चढाइदिनुहोस्।
यो अलिक ठुला देवताहरूमा त्यो प्रकारको भयो कि
अब हामी यहाँकोलाई आफ्नो जातिलाई एकै ठाउँ मिसाउनु पर्यो, अरू विजातिलाई छुट्टा छुट्टै।
धन्न युद्ध ठुलो भइन्छ होइन यहाँ, धेरै हजारै मऱ्यो त धेरै धजा भइन्छ।
रोशन दोष अनि के को
ठाउँमै उहीँ ओसौरमा गएर ठुलो लिप्ने त होला नि।
टिकाबहादुर दोरबहादुर
दोरबहादुर सन्त्याल भयो के अरे
नाम उच्चारण गर्ने
टिका छन्त्याल।
ज्ञात अज्ञात भन्ने हो नि त। त्यस्तो त खास खासको नाम दिने लगायत फलाना फलाना लगायत ज्ञात
ज्यातो ज्ञात
भन्यो
अज्ञात सहितको पनि सम्मान भयो। ल
तिनीहरूको त अब उनै कङ्कालै यहीँ छ त, अब पुज्दैन त पऱ्यो क्या अब सबै।
पऱ्यो।
अब के अरे पार्थिव शरीरै यहीँ छ लगेको छ।
उहाँलाई चाहिँ झ्याले मामाले गरेको छ हाम्रो असममा त फेरि
त्यो त त्यो गर्नै पर्छ। अब यहाँसम्म आयो, यहाँ फर्केर फेरि अब उतातिरबाट अब फेरि उताको देउतालाई लिउँ र समेटौँ र त्यहाँ त घुमौँ ल।
उसलाई पनि हुन त ऊ हो के अरे बाहिर के हुन्छ त्यो एउटा
यो उभौली समय होइन यो
को
उभ्यौलीमा उकालोबाट आउनु।
उभौली
बौलाएर उहाँ मान्छे गएर बित्याएको के गर्ने, उनलाई सम्झिने कि नसम्झिने?
उतातिर
तारा खोलाको
तारातिर आयो कुरा
सबैकोलाई बोलाउनु पर्यो, नभए त आपत पार्छ होइन।
तिनीहरू त यहीँको, यिनीहरूले त दिइराखेका हुन्छ नि, यहाँ बाँधिराखेका हुन्छ उसको होइन र।
उता त वहीँ वास्दै हाम्रो हातमा हिँड्दै गएको थियो नि दिन त।
ओके
ल लिम नरे तिले तिनको दोक तिनवटा रातो सेतो अनि सेतो गरेर दुईजना रातो सेतो बाँधिदिउँ नरे तिलेलाई।
तिनीहरू त यो अनि के हुन्छ अर्को
एउटा ऊ मात्र ल्याऊ,
सेतो मात्रै
सेतो मात्र। यिनी
यो निकालौँ।
मैले जस्तै नारायण झाँक्री कुमार के अरे कुमाल कुमाल दोख भन्दै चन्द्रमाने पूजा गर्छ। तिम्रो दोख त मलाई नसुनाऊ भन्छ। तिम्रो मैले जानेको चन्द्रभाने बलदारी दोख
त्यो नरेतिलेको कहानी के हो फेरि?
त्यही त नि गाईले मारेको भन्ने के, बिउको चाहिँ बाहुन।
बिउको त्यो बाहुनहरू हुन्छ
बाहुन यिनीहरू
यो सिलेमा नुनथला भनेर अहिले बल खेलान्छ नि, नुनथला राखेको ठाउँ के हो भन्दाखेरि त्यहाँ त्यो बाहुनहरूले 60वटा भन्दा बढी गाईलाई एकचोटि हप्तामा एकचोटि नुन खान आउँदा खरिएर बसेको रहेछ नि, उसले मलाई दिएन भनेर त्यसरी च्यापेर मरेको भन्नेको कहानी त्यसरी गर्छन् क्या
बानेश्वरको
भन्छ कोहीले बाघले तर्साइदिएर चाहिँ तिनीहरू सुतेको मजाले क्या,
नरेतीले।
ए अँ
घाममा अब गाई छोडिदिएर सुत्ने भयो नि निदाएको बेलामा अब चितुवाले चम्काइदिएर पुरा गाईको बथान चाहिँ पुरा हुर्रेर
अब नरेतीले
कुच्यो।
आउँदाखेरि कुचेर मारे भन्ने। अब
यिनी पनि सिकारी सहितको दोकिने टिपु बराकाटका सबै
तिनीहरू चाहिँ सिधा हो।
ए सिकारी सहित त्यो हान्यो भने बल्ल त्यो धनुबाण राखिदिने।
त्यो त्यही नरेतिलेमै हो।
नरेतीलेमै।
त्यसले त यो बिउको त्यो फटाहरू
अब क्लियर होला।
अब फेरि यिनी अब यो हाम्रो यो सिलेका जति पनि सिकारी छन् जति यही नरेतीलेलाई पुजेर अनि सिकारी बल्ल सिकारी पुजेर त्यो हाम्रो त्यो दिम्जेको पाटामा वर्षैपछि पूजा गर्थे क्या त्यो
बल्ल सुरु गर्छन्।
भने यो बाहुनहरू पनि रहेछन् र सिकारी पनि रहेछन् त।
नठुमामा के त्यहाँ साथमा सिकारी पनि क्या त्यहाँ ती बोराघाट लगाएपछि।
अब गाई भएपछि त गाई चढाउन आउने भएपछि त थियो क्या, सिकार त गर्थ्यो नि पक्कै।
ल अब त्यसपछि अब यता हाम्रो यतातिर अब त्यो भएको सिलेमा अरू केही छ? छ दाइ? छैन अरू। ल अब त्यसपछि अब ओह्रालो झर्नु पर्यो।
हाम्रो अब भैरी फुपै उतै पुगेको त होइन, डाँडै काँडै उनले त परेन सम्झिनु।
उनी चिन्ता कथा गयो।
उनीहरूलाई माइतीहरूले चाहिँ मान्छन्, अब मावलीहरूले सम्झिहाल्छन्,
त्यो त बाईमा परे, बाईमा परे।
कुनै छोड्ने
सम्झिहाल्छन्, नसम्झिने जस्तो बाहिरका छन् नि।
सबभन्दा कस्तो भन्दाखेरि यो स्थापित गर्ने भनेको झाँक्रीहरूले हो क्या।
ल फलानु चाहिँ यस्तो चाहिँ दोख भएर चाहिँ सताएको छ, यसरी पुजिदिनुहोस् भनेपछि पुज्न पऱ्यो कि झाँक्रीहरूले पर पुष्टि गर्नेले झाँक्रीले
ल ल्याउनुहोस् हल्पु
के छ
खानेपानी सरा
रातो सेतो
त्यहाँको जल झाँक्री भन्ने ठिकै छ।
रातो सेतो जल झाँक्री झङ्ग्रिनीलाई भनेर
अब खानेपानी
जल झाँक्री झाँक्री नि
साथमा यिनी पनि सिकारी त्यहाँ ठाउँमा एकदमै पुरानो
तिमीहरूको पनि त्यही मृत्यु भएको के हो?
मृत्युभन्दा जल उत्पन्न भएको ठाउँहरूमा अब के अब बडा यहाँ पो हाम्रो पो दिशा पारेको छ। तर
धनुष बाण अनि के के राखियो त उसलाई जल
के
बराहा
ओ रातो सेतो धजा र साथमा सिकारी। अब यसपछि अब यताको देउता पनि सकिए, उताको देउता सिलेमा अरू छैन भन्ने हो के अरे होइन दाइ? मानिएको छैन, अरू छैन।
छैन उनीहरूले भयो उतै आज उनीहरूले उतैको भेगकाले
उतै आयोजकले मान्छ।
अब वास्तीतिर मान्ने के के हुन्थ्यो नि चाहिँ
अब अब
पानी बट
पानी जलदेवता
अब वासजीलाई अब
अब आफ्नो आफ्नो भन्नु
जल र सिकारी होला नि, उही सिकारी हो
जल सिकारी हो। अब वासजीलाई
वास्तीका जलदेवता र
जल झाँक्री झङ्क्रिनी भन्छन् के अरे झाँक्रीहरूले। ल धनु त छैन र छ, ए ल्याउनुहोस् है, पक्रिनुहोस् है।
धनु देखाउनु त अङ्कल। सिकारी ल यसरी चिनाइन्छ त्यहाँ।
पानी देउता र त्यो सिगारी त अनि वास्दी अरू केही छ?
पानी
आउनेलाई
लिम यता अब झाँक्री पानी हो, ओइ जल झाँक्री झक्रिनी नै
उहाँको बरङजाको झाँक्री पानी र यहाँको नासाको झाँक्री बरङजा गएर झाँक्री बसेर आउने बेलामा उसको चेला कामी थियो अरे भनेपछि हाम्रो यो ऊ त यो के अरे कामीको नाम के चन्द्रमाने त हाम्रो
ए अँ
चन्द्रपानी।
नाउसाको चेला भयो, बराको चेला झाँक्री हाम्रो नाउसाले यहाँ गरिन्छ नि, त्यो
झाँक्री
ल
बराको चेला भएर बराको छेउमा चाहिँ नि त्यो छेउमै राखेको अरे। त्यहाँ आएर उसको चाहिँ नि शिष्य चाहिँ कामी थियो अरे बरङजीहरूको भनाइअनुसार। त्यहाँबाट आउँदाखेरि त्यहाँ झाँक्री पानी भन्ने ठाउँमा आउँदाखेरि उसलाई चाहिँ नि अब पानी तिर्खा लाग्यो, ल गुरु मलाई पानी तिर्खा लाग्यो भनेपछि अब त्यस्तो चाहिँ सुक्खा छ अरे क्या त्यतिखेर।
ल लिम अब बाँझो झिमुवाको लागि ल्याउनुहोस्, ल्याउनुहोस् बाँझो झिमुवालाई। ल यो पनि हाम्रो नाउसा।
अनि त्यहाँ गएपछि सलपीले क्या
अब म काट्दा चाहिने
बार्साले
बार्साले रोपेर ल पानी निकालिदिएर यो पानी बन्द गरिदिउँ कि यो गरिदिउँ होइन, यस्तो म जस्तो अब त्यस्तो अरूलाई पनि चाहिन सक्छ, यो पानी यस्तै छाड्दैन गुरु भनेपछि त्यो पानी यो गरिराखेको थिएँ। अनि यहाँको झाँक्री पानी पनि त्यही हाम्रो झाँक्रीले बार्साले रोपेर अनि निकालेको अरे क्या त्यो झाँक्री पानी।
त्यस्तो छन्
तल पँधेराको पानी चाहिँ नाइसाको गोरु सिँगारी खेल्दाखेरि
गोरु
निस्केको
निस्किएको भन्ने छ। त्यही भएर नाइसा थियो अस्ति अब के अरे मङ्सिरमा पूजा गर्ने
नाइसाको गोरु यो।
गोरुले उ गरेको। अनि आज अब पल्सरहरू त्यहाँ पल्सरहरूको के तिनीहरू कान्छी बुहारी नाइसाको चाहिँ नि दुईले अहिले उहाँ भात चढाउनुहुन्छ, आज त्यहाँ आएर चढाइदिनुहुन्छ उहाँ।
ल्याउनुहोस् पँधेरा अमर सिंहको जल जल झाँक्री झक्रिनी
पन्ध्र अस्तानी
मङ्सिरमा पूजा गर्ने भएको हुनाले मङ्सिर महिनामै पत्ता लगाएको रहेछ यो।
अस्तानी जे होस् अस्तानी जल झाँक्री झक्रिनी साथमा भएको हुनाले।
त्यही भएर परङ्जामा पनि त्यो झाँक्री पानीमा अहिले पनि नासाले त्यहाँ पूजा गर्दो रहेछ, तिनीहरूले पूजा गर्ने यही नासाले।
रातो सेतो हेऱ्यो सबै यो भएर
यहाँ पहिला पँधेरा भनेको त
र
पोजा
पोजको कुवा हो त्यहाँ त हो।
पहिला त पूजा थाई पानी चाहिँ पूजाको रहेछ कि बुझ्दाखेरि जहिले कहिले पनि नसुक्ने पानी पूजाको।
नसुने
यता गएर जुके पानी
अमर सिंहको हिजो गरिदिएको थियो। अब अस्तानीको हाल्नु मङ्सिरमा गरिन्छ पन्ध्र।
त्यो त अस्थानी नाइसाले भनेको त्यो नै रहेछ। अस्थानी त यो नाउसाको यसलाई भन्ने रहेछन् क्या, यहाँ अस्ताए उहाँ देखिने, उहाँ अस्ताए यहाँ देखिने भनेर त्यसरी अस्थानी भनेको चाहिँ। यो को भनेको गुरुजीलाई सोधेको यो हो हाम्रो चाहिँ यो अस्थानी भनेको।
त्यो अलग्गै राख्नुभयो त्यो केलाई हो?
यो अब पश्चिम ढोकाको चन्द्रबानी बलदरे गोर्खी,
ल एउटा रातो सेतो एउटा छिट,
चन्द्रबानी बलदरे बाउछोरा, गोर्खी भनेको उसको
त्यही त नि कि त्यही त छिट भए भयो नि गोर्खीलाई छिट, अनि एउटालाई सेतो मात्रै।
के हो फेरि यिनीहरू छुट्टै अलग्गै भएपछि?
यो हिमालहरूको सन्तान
अर्को जाति भनेपछि अलग्गै
यिनीहरूले
केही भएन
राख्यो
पश्चिम ढोकाको चाहिँ रक्षा गर्नको लागि राखेको कि पश्चिममा
ए हजुर तल्लोतिर
भिडियोमा त्यस्तो।
तल त्यो उहाँहरूको उपल्लो उसमा छ नि
अलग्गै राख्यो।
यो त
रातो मात्र सेतो मात्रै होइन बल्दहरूलाई,
त्यसो रातो सेतो छिट लिनु चन्द्रबानी बलदर गोर्खी यिनी सबै यिनीहरूको पश्चिम ढोकाको यिनी।
त्यो छिट र सेतो मात्रै ल्याउनुहोस्।
बलदरेलाई हुन्छ हाम्रो विधिले जे छ त्यही गर्ने। अब तिनीहरूले त धुप हाल्दैनन् कि तेलको धुप हाल्छ।
अब
त्यही सेतो मात्रै त भयो, ऊ त अविवाहित भनेको होइन र, अविवाहित भयो गोर्खी र भयो।
बलदरेलाई त्यो भयो, चन्द्रभानी गोर्खी अनि झग्रेनी पनि छुट्याइदिने होला यहीँ एउटा छिट्टी
ए चन्द्रबाने बलदरे गोर्खी भनेपछि झग्रिनी तिनकै भयो क्या। यो
होइन होइन, अर्को यता गर्छन् नि राता माताको झग्रिने के।
राता माता अहिले
यो रातो सेतो चाहिँ चन्द्रमानेलाई भयो।
चन्द्रमाने बलदरे बाउ छोरा, चन्द्रमाने र बलदरे बाउ छोरा यिनी
बलदरे भयो के रे
त्यो चन्द्रमानेको पनि आमा हो अझै गोर्खी।
गोर्खी आमा आमा।
होइन होइन कि गोर्खी र अब के अरे बलदरे, अनि त्यहाँ त बलदरे यो भयो के अरे छोरा क्या, अनि चन्द्रमाने र गोर्खीबाट जन्मेको बलदरे क्या त्यसरी
के ए आमा छोरा भनेको चन्द्रमाने र गोर्खी होइन
होइन। अनि बलदरे चाहिँ के हो त अविवाहित, अनि पछि हर्मन लेकमा गएर चाहिँ अब झाँक्री विद्या सिकेर आएको, सिद्धि प्राप्ति गरेर आएर त्यसो गरेको अविवाहित भएको हुनाले यिनीहरूले यो उसको घिउको धुप हाम्रो तेलको, त्यही भएर तिमीले तिम्रो विधिले गर, हामीले हाम्रो विधिले गर्छ भन्छ।
ए तेलको
मैले त सबै सामग्री राखिदिन्छु त्यो।
अब अर्को कसलाई भन्नुभयो?
अब त्यही झग्रिनेको उता उसमा
त्यो यता त जाम्ला अब
तिनका साथमा
यता आउँदा है सम्झिने है, नछुटोस् है।
यता आउँदा पखमै
अब हाम्रो अब थानीहरू पनि जाने होला नि,
थानिया चाहिँ जाम्ला पख्नु।
अब सक्यौँ होइन यो। अब
यो यताको
पँधेर आइयो
ए उका ऊ पनि अब ड्युटी बाँकी रहेको छ, ड्युटी
पख्नुहोस्। हाम्रो अझ ड्युटी बाँकी छन् क्या हाम्रो।
देउतीले रातो मात्रै कि छिट्यौँ
अब रातो मात्रै भए पनि हुन्छ ड्युटीलाई त।
ड्युटी बजे भन्ने हो कि के हो?
बजे
त्यो मुनि क्या पान्थ्याङ क्या मुनि
ल
पान्थाङ मुनि
बाहुनी थान भन्दा भन्दै त्यो बाहुनी हो तिनी, अब त्यहीँ गएर मरे।
बाहुनी थान भन्दा
अब मरेपछि
अब कोइला ल्याउनुहोस् त।
त्यही ठाउँमै मरेको
देउती कि के देउकी
बाहुनी थान भन्दा भन्दा पान्थ्याङ भएको
देउती
देउती
हजुर देउती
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 देउती यी ऊ देउता
त्यो भएर देवता पुरुष देवता भयो क्या, त्यो महिला भएर त्यो
देउती
देउती।
देवती भयो
ल्याउनुहोस् ल्याउनुहोस् रातो।
वास्तवमा चाहिँ यो चाहिँ ब्राह्मणी हो क्या
ब्राह्मणी
ल
उनी आए त्यो आएर त्यो विभिन्न रूपमा पठाएको हुन् क्या, त्यो कुनै योगीको रूपमा पठाएको
त्यो त्यस्तो तिनी नि देवतै भएर देवती भयो क्या, देवताको रूपमा मानेपछि देवती भयो,
भयो भाइ दादा।
भयो भयो।
पुरुष भए देवता हुन्थ्यो।
त्यही भएर हामीले अलि साइड साइड गर्दै गएको छौँ नि त,
रातो मात्रै है।
ए
आफ्नो त केन्द्रमा राखियो, आठ देवतालाई केन्द्रमा राखियो, सबै पूजा यो विधिले गर्ने त हामी त बाहुनभन्दा नि उपर भइन्छ।
यो कसले भन्नुभयो मामा?
भैरम
भैरम।
भैरव भनेको तल दरीसेरमा छ नि, दरीसेरको पूजा हुन्छ नि।
ददिसेरको के।
पशु चौपाया राम्रो होस् भनेर पूजा त गरिन्छ कि, तर हिजो चाहिँ सताएको
पछि चौपाया भई भाइ बिरामी भएर झाँक्रीले गऱ्यो होला नि पहिला फलानामा आयो।
गरेको, तर कालखण्डमा क्या काल
ल रातो सेतो मुर्कुत्ता झरियो, मुर्कुत्तासम्म झरियो।
ल सर्पान्तीतिर झर्ने है अब चाहिँ
मुर्कुत्ता फेरि
यो ओसोसाको हो।
यो ओसो सागो
पालपाली र रामजालीले गर्छन्, तर खास चाहिने मुर्कुत्ता ओसोसाको हो।
तिनीहरूले त्यो उखाएको भएर ओसो साग हो, पालपाली र रामजालीको त तिनीहरूले उखाएको अंश खाएको त्यो मुर्गत्ताको भएर तिनीहरूले अलग अलग पहिला पालपालीले अलग्गै उनीहरूले अलग अलग गर्ने रहेछन्, अहिले एक ठाउँ गर्ने हो।
अंश भएपछि वंश पनि पाइयो भन्ने होइन।
त्यो अंश खाएको भएर हो कि।
त्यसो भएर त्यो वंशले चाहिँ मूल वंशले चाहिँ अब कुन देवतालाई मानिराखेको छ
मुर्गत्ता भनेको आफ्नो टाउको आफै निकालेर आफै जुम्रा हेर्ने अरे कि।
ओहो,
ल ल अरू हाम्रो थानी मन्जली
खाने त अब झाँक्रीमा
अब झाँक्री
अब ल अब खै अब यता त्यो गरियो।
हामीले झाँक्री झग्रिने
अब
यस्तो यो तारौलातिर हिलोतिर गर्छन् गर्दैनन्?
उनीहरूले वन सोरक्ने भनेर भन्छन् कि खोइ त्यो डाक्टर दिलपुरीले लेखेकोमा चाहिँ वन सोरक्ने, हामीले वन बान्ने, उनीहरूले वन सोरक्ने।
ल ल हाम्रो अब झाँक्री झक्रिनीलाई यो रातो,
झाँक्रीलाई के ल
अत यहाँ उसमा आइयो,
झाँक्री थानमा
झाँक्री स्थानमा
झाँक्री आइयो नि त।
अझ एउटा रातो सेतो ल्याउनुहोस् त। त्यो आफ्नो फेरि झाँक्री झक्रिनीको अनि गुर सहितलाई
गुरु त बराह अरे क्या, झाँक्रीको हाम्रो यो झाँक्री थानको चाहिँ नि गुरु बराह, त्यो बराह देवताले चाहिँ
रातो सेतो अनि एउटा रातो सेतो के के गरेर
बरायो
अनि रातो सेतो दुईटा अनि एउटा रातो
त्यो झग्रिनी पनि छन् के अरे अहिले तल मिसाए झग्रिनीले रातो भयो के अरे, झाँक्रीले रातो सेतो के।
दुईवटा रातो सेतो अनि एउटा झाँक्री,
एउटै वंशमा चाहिँ अब त्यस्तो भइसकेपछि अब किन अलग अलग गर्ने भनेर
तिनवटा गाडी झाँक्री थानमा
तिनवटा।
त्यसलाई
ल अब
हरेक अब गुरु त हुने भयो कि गुरु भनिन्छ कि गुरु क्या
गुरु
पल्तिर अमरसिंहतिर जान्छ होला
कता पँधेरा पँधेरा त गइयो।
होइन क्या, पल्तिर क्या उहाँहरूले हिजो मसान्ति पूजा गर्ने अमरसिंह
हिजो पञ्चबली
पञ्चबली।
अनि हाम्रो पनि गरिन्छ,
त्यही त त्यो सबै गर्छ।
तलतिर झार्नु पर्ने होइन।
हाम्रो त पिर छ
ल
हिजो त नराम्रो भयो नि त, नराम्रो गरौँ जानु त पहिला के।
होइन।
अहिले त्यही छ नभलिकन।
सबैको नछुतो, कोही नदोरियो कोही नछुतो।
ल ल्याउनुहोस्।
एक एकवटा कोइला राखिदिनु पऱ्यो यहाँ फ्रेस पुतुतुत्त पार्ने गरी।
ल ओहो गोबर त अझै चाहिने भएन,
ल पखाउनुहोस्। गोबर छ थुप्रो।
होइन तल यहाँ फेरि अलि उ बनाइयो अनि कान्छीबारीहरूले कान्छीबारी नाइसाले के को पूजा गर्छ नि हिजो?
बढाउँला क्या अहिले।
हो, दरुवा झाँक्री।
दरुवा झाँक्री हो हाम्रो जेठीबारीले बान्ने फेरि।
अब दरुवा झाँक्री भने पनि हाम्रो यो यहाँ छ नि मत्थ आगो देऊ, त्यसलाई सम्झि।
होइन क्या, हिजो जस्तो त्यहाँ मसान्ती पूजा गर्ने नाउसाहरूले के को हो?
हिजो कान्छी बारीले त त्यहाँ रातामाता गऱ्यो नि हिजो, गर्नुभयो क्या?
हाम्रो होइन,
यहाँ पनि गर्छ नै त, यहाँ तलतिर पनि गर्छन्।
यहाँ यिनीहरूले के गर्छन् उहाँ त घुसमेलतिरको त दरुवा भनेको।
झाँक्री झाँक्री हो।
होइन होइन, त्यो त भयो कि हिजो चाहिँ हामीले गर्ने
ए मसाने झाँक्री के? मसान्तीको पूजा भनेको मसान साथी गर्न सक्ने,
ल
मसानलाई तल आउन सक्ने त्यो ज्ञान भएको,
त्यहाँ दरुवा झाँक्रीको राखिदिनुहोस् न, नाइसाको
अब दरुवा
तान्त्रिक ज्ञान भएको देवता हो के, तिनलाई मसान्ती पूजा गर्ने।
नाइसाको है।
के उसलाई अमरसिंहले गरिसकियो नि।
ए अँ,
गरी
यो मसाने
मसानी पत्ता लगाउने, मसानीलाई ठिक पार्ने।
नाइसाले गर्ने दरुवा झाँक्री। ल यो उसमा घुसमेली र उसको बगालले गर्छ कि
मसान साध्य गर्न सक्ने के, मसान साध्य मसानलाई बहसमा ल्याउन सक्ने प्रेत आत्मा मध्ये
यस्तो रहेछ कि अमर सिंहले झाँक्री बस्दा बस्दै चाहिँ मसानले चाहिँ सकिदिएको थियो त्यो अमर सिंहलाई। अनि त्यो दरुवा झाँक्री भन्नेलाई फेरि झाँक्री बस्दा बस्दै आगोमा दडेर मरेको थियो त्यो झाँक्री। त्यसरी गर्ने रहेछ यताको मसान यो अमर सिंहलाई फेरि चाहिँ
कहाँ गर्छन् त यो दरे झाँक्री?
उहाँ तल भारतको
कान्छीबारी तल घुसमेलतिरको
मसानले चाहिँ कता गरेको कता अरे क्या।
घरमा गर्छन् कि।
ए
भारतीयहरूले गर्ने चाहिँ नि भयो।
ल ल
आगोमा त्यो आगो अग्नि परीक्षा
अब
दरुवा
गरेको देखिन्छ नि
हजुर,
दरुवालाई भयो।
भयो।
अझै पनि के झाँक्रीहरूले।
अब नाउसाको दुईटा नाउसाको र पुलिस आएको हिजो मसान्ती पूजा गर्ने के के लाग्यो त्यो त ठिकै हो नि।
ल
अब नाउसा आएपछि अब सब अरू गर्थ्यो, उसको पनि गरिदिउँ भनेर गरिदिउँ भने होला।
गरिदिएको त्यो भएर
ल
त्यही भएर
आगोदेखि आफ्नै तेरै जग्गामा गर्ने, यो पूजा तेरै जग्गामा गर्ने। पूजामा आउने सामेल भए पनि ठिक छ, नभए पनि नयाँ आइनस् नभन्ने, तर अबदेखि तेरै जग्गामा लगेर गर्ने भनेर त्यही गरेको।
होइन, यो अलि स्वतन्त्रै रहेछ।
ल्याउनुहोस् यो
मैले गुरुजी दाइलाई सोधेँ नि, हामीलाई अब झाँक्री मसाने
यो के को हाल्नुभयो अहिले?
यो केलाई भन्ने हो र दाइ?
झाँक्री
त्यही नाउसाको
न
नाउसाको। ल
त्यही अब म नाउसाको बाम जोगीको बाम अब के के
जे भए पनि अब के गरौँ भन्दा भाइ, यो
त्यो राता माता गरेको त नि होइन?
रात
हिजोको यो मसान्ती पूजाको कुरा छ नि, त्योमा चाहिँ के भन्दाखेरि केही नभए अब मसाने झाँक्री भनिदिउँ ल बस, त्यो क्लियर नभए, किनभने यो मसाने जसको मसाने झाँक्री छ नि,
मसाने झाँक्री राति 12।
ल पुलिसले गर्ने
मसान साध्य गर्ने,
मसान्तीमा गरेपछि त्यही नै हो भन्ने प्रुफ भइसक्यो।
मसान साध्य गर्न सक्ने, मसानलाई बहसमा ल्याउन सक्ने, सबै झाँक्रीले त्यस्तो गर्दैनन् नि त, तह तहका झाँक्री हुन्छन् नि त।
ल ल यो यो
ल
हाम्रो यो अमर सिंह गुरु भएको जति त उही मसानले सकेर उ गरे। अहिलेका पनि अब भूमिराज काका नि अब त्यस्तै गरेर परको अहिलेको झाँक्री पनि यो उयो उ गर्न सकेनन् भन्ने कुरा भयो। यो विधि पुऱ्याउन सकेनन्, मसानले उयो यस्तै के के भन्ने कुरा गरेको क्या।
ए त्यस्तो भयो,
गुरुलाई चाहिँ मसानले चाहिँ सकिदिएको, अब त्यस्तै त्यस्तै भन्ने कुरा भयो।
ल
त्यही
यो पुलिसाले के को
गुरुलाई बुझाउन सकेनन्।
गुरुले बुझाउन सकेनन् भन्ने कुरा हो।
पूजा
हाम्रो
पुरा कम्प्लिट भएन
हो?
अब मसाने
मसानी झाँक्री
मन्त्रहरू, त्यही त होला।
मसान्ती पूजा खास गरी किन यसो भयो त दाइ, मैले भनेको अब हामीमा दुविधा भयो यस्तो धेरै कुरा के हिजैदेखि के बाबुहरूको पालादेखि हामी थाहा हुँदै
मसाने। ल ल्याउ रातो सेतो पुलिसाको
ल
हामीलाई अब हाम्रो कान्छीपारमा चाहिँ अब करै भयो के अरे, भाइहरूको चाहिँ अब त्यो तिमीहरूको खुसीको कुरा भयो कि अब इच्छाले आत्माले चाहिँ चाहन्छ त्यहाँ सामेली भइदिए अब त्यो कर छैन भन्ने।
मसाने पूजा।
पुलिस आएकोलाई गरिदियो नि हिजो। अब नाउसाको यहाँ गर्नेलाई कान्छीबारी नाउस
मसान्ती पूजा भनेको के कारणले गरिन्छ भन्दाखेरि हिजोको चाहिँ अब पुर्खाहरू के, पुर्खाहरू मध्येको अब चाहिँ एउटा चाहिँ अब मसान झाँक्री, त्यो झाँक्री अब मसान साध्य गर्न सक्ने झाँक्री भएको हुनाले, त्यति क्षमतावान चाहिँ झाँक्री भएको हुनाले मैले अर्कै सोचेपछि तर हुन्छ
ल यहाँ हाम्रो कान्छी पारीले गर्ने यहाँ।
मसान्तीमा पूजा गर्दाखेरि भोक हुन्थ्यो कि नै?
ल
भोक हुन्छ कि नै हिजो?
हुन्छ नि।
हुन्छ नि, कसैले
हुन्छ है।
यसमा त भगवाले मैले भने
कुखुरा हुन्छ, कसैले हामी त बोका काट्छौँ,
यो खास गरी कुखुराले हो, त्यो त
हाम्रो बोक्सा अनि दुईवटा कुखुरा।
र एउटा भाले काट्छौँ।
सजिलोको लागि बोका काट्ने सजिलोको लागि हो,
सजिलोको लागि हो। मसाने पूजा भनेको पक्का
नत्र उही कुखुराले चाहिँ हो
यो कान्छी बारीले कहाँ गरे त नाउसाले?
कुखुरै हो। उ यहाँ दर्गाती के
के दरकार
दर्कातिर।
दरका यहाँ
गरे।
अरे।
गरे
ल ल यिनीहरू पनि सकियो। अब हाम्रो अब यहाँ र यहाँ दुई त आगो देऊ अनि शङ्खु
यहाँ आएको देवी पनि बराङ एउटा बराङजेले भन्यो अर्गलको आगे देव जेठी, किमचोरको माइली, हाम्रो बरङजाको कान्छी
जेठी अब बहिनी भन्ने कुरा थियो के अरे, अब बहिनी त्यसो उता किमचोर समेत जोडियो,
ल्याऊ।
किमचोर माइली भनेको किमचोर माइली ईश्वर ईश्वरीले खस्यो त्यहाँ आगोमा।
त्यही त नि हुनाले एउटा साम्राज्य कायम गरेको छ हिजो सम्बन्ध।
त्यही त।
तर तिनीहरूको थर्पुको छ नि, थर्पुको 1300 कतिमा चाहिँ स्थापना भएको देखियो तिनीहरू लेखे अनुसार के। त्यो हिसाबले त त्यहाँभन्दा अगाडि बसे यहाँ त बस्ती त यहाँको नासा पनि त्यहाँ गएर नौथरभित्र परेपछि भाषाको हिसाबले अरू हिसाबले पनि थरको हिसाबले तिनीहरू बजाङ्गे रोका तिनी रामजाल रोका त्यता भए पनि अब हाम्रो पालपाली भाषाकै उयो देखियो क्या त्यहाँ चाहिँ। त्यहाँ बराम बडाम बढी उत्पादन हुने, बरङजा गएपछि मान्छेले पहिला त हामीले पनि बदाम त कहाँ भन्थ्यो र बरम खाने भन्थ्यो नि।
बरम
अनि म बरम ज्या मगर भाषा के बरम ज्या बरम ज्या के अथवा बरम ज्या बरम खाइस् भन्दा भन्दै अब बरमजा भन्दा भन्दै बरङजा भयो भने
शङ्कु रातो सेतो ल यहीँ रहेछ, यहीँ खा।
शङ्कुलाई यो
ल
अब लगभग बिसेर बासर गरौँ न त,
बिसर बासर गरौँ अब
शेर भाषा र अब महिला
महिलालाई छुट्टै गरौँ, पुरुषलाई छुट्टै गरौँ,
होइन, बिसर बासरमा
तिनवटा गरौँ न हुन्न, रातो सेतो।
उसलाई गरेको नि त्यो माइन्डीलाई सम्झिनु भयो त्यो हो नि त।
ल
यिनीहरूको बाईमा गर न क्या, आज गन्छन् उनीहरूले के भयो यो फेरि मैले भने नि यस्तो मान्ने कस्तो भन्दाखेरि कि त विशेष योगदान भएको विशेष घटना र अर्को कुरा के भन्दाखेरि झाँक्रीहरूले चाहिँ स्थापित गर्थ्यो।
भाइमा उनीहरूले गर्छन् अरू बाहिर आएको त बाहिर त्यो र अब यहाँ बाहेकको के, यहाँ बाहेककोलाई त अरूले पुज्ने कुरा भएन, यहाँ सम्झिने कुरा भएन नि। यहाँ भएकोलाई त यहीँकाले त अब जसै आफ्नो उसमा दिइहाल्छन् क्या।
उनले त बाई बगाइसके त
ल कोइला ल्याउनुहोस् त अलिकति, यो वहीँ भप्टाउनुहोस्। अब बिसर बासर एकै ठाउँ गरौँ, एउटा गरौँ र त्यसपछि अब बाईतिर लागौँ ल।
लेखा त माइलाले हाम्रो बालामा बाँधिदियो भन्छ छुटेको।
ल बिसर बासर भुलभाल चाहिँ नि अब एउटा गरौँ र अनि
महिलालाई एउटा के छिट बानौँ
सबैलाई प्रतिनिधित्व होस् के, त्यो कुनै कुनै प्रकारको चाहिँ अब त्यस्तो चाहिँ भयपूर्ण चाहिँ वातावरणमा चाहिँ बस्नु नपरोस्।
सबैलाई प्रतिनिधित्व रातो सेतो र ल अब बाईलाई
धेरै छैन ल, थोरै भए
सबभन्दा धेरै बाई भएको हाम्रै हो भन्नु पऱ्यो, अब गर्नु पऱ्यो।
देउता अब सकिन लाग्यो।
हताबाट गनौँ।
अब बाजेहरू हामी हुँदासम्म त बाजेको गर्ने होला क्या। चार
जिजूहरू 4 भाइ,
चार चार ल पहिला पुरुष गरौँ त चार है, अनि बाहरू चार
4 महिला 5।
चारवटा
यहाँ चाहिँ यो ध्वजा बाँध्ने प्रक्रियाहरू अन्तर्गत अब
उनीहरूको त बाजेहरू बजेको त
बाजे, चारवटा भए
आफ्नो आफ्नो भाइ अथवा पितृहरूलाई ध्वजा बाँध्नु पर्ने र आफ्नो आफ्नो यहाँ तिन चार भाइ, तिन चार थरको भाइ भएको भएर आफ्नो आफ्नो भाइहरू चाहिँ गन्न लाग्दै हुनुहुन्छ।
के अरे एकै भएका तिनवटा त नि त
पितृहरू भाइहरू
बाजे बजै भए,
बाजे बाजे
पितृ गर्दैछौँ है।
बाजे बजै भए, अनि बाजे भए, फेरि बजै होइन
पितृहरू गन्दै हुनुहुन्छ। कति भाइ पुग्लान् जस्तो छ सर? कतिजना पुग्लान् जस्तो छ?
चारवटा होइन हाम्रो बाजे बजै,
हाम्रो चाहिँ लगभग पुरुषमा
चारवटा, दुईवटा जिजु जिजु जिजुनी दुईवटा बुढाबुढी यो भए, अनि
4-5वटा जति, महिलामा
अहिले कन्फर्म भइसकेको छैन।
एउटा बाजे बजै यो भए,
कन्फर्म भइसकेको छैन।
हाम्रो बाजे बजै अनि त्यो परकी गल्ताको बाजे बजै चारवटा भए।
यति हो।
अनि
धन्यवाद त्यसमा आएपछि क्या
अब
अब पान्थाङ
बाबा माइलो बा माइली आमा भए,
माइलो बा माइली आमा,
पनि बजै गर्नुपर्ने अनि हाम्रो बजै थिए दुईवटा भयो,
अनि अब
नराङ्सो भाउजू भए, अनि त्यसपछि गएर
नराङ्सो भाउजू, नराङ्सो भाउजू।
सिलेको एक गर्ने।
उहाँ सिद्धि होइन। अनि अब घर जाऊँ। अब तल तल बाबा भए,
अब घर अब
रमाइलो भइरहेको छ है, रमाइलो भइरहेको छ।
भन्ने त्यही अनुसार गरिन्छ क्या।
यता तपाईँहरूले सकाइसक्नुभयो आफ्नो पितृ गर्ने र
हजुर, यो अब बन्दै अब ध्वजा बिन्ने काम भइरहेछ।
गन्दै बनाउँदै गर्ने। अब
ल उहाँहरू चाहिँ सकेर ध्वजा मिलाउँदै हुनुहुन्छ
चरणबद्ध कि अब पितृको चरणमा चाहिँ हामी चाहिँ अब प्रवेश गर्दैछौँ र अब आज
खोइ ए भँडाल्नलाई बनाएको छैन 11वटा।
यहाँ अब पितृहरू त अब आफ्नो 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 उयो भयो होइन, त्यही भएर त्यो गणना
यो बनाउँला क्या, यी क्या ध्वजा छ यो पहिला यो सकेर अनि यहीँ बनाउने।
1 2 3
गरेर जति जो जति चाहिँ हामीले पितृहरू
बनाउनुलाई यो रातो सेतो भएको अलग्गै राखौँ न।
मृत आत्मामध्ये हुन्छ त्यसलाई चाहिँ पितृको रूपमा चाहिँ अब दर्ता गरेर अब पूजाआजा गर्ने गरेका छौँ।
7 9
उहाँहरूलाई चाहिँ अब हामी गणना गर्दै
10 11
नबिर्सिकन।
आज चाहिँ सबै
2 4 5 6 7 8 9।
गर्दैछौँ।
छोराछोरी छुट्टाउनु पऱ्यो नि,
अझै सकिएन।
कहाँ छोराछोरी गर्नु पऱ्यो फेरि लागेर रातो सेतो रातो पऱ्यो।
महिला पुरुष ध्वजाको लागि होइन,
अब यहाँ यो एउटा जिजु अनि बाजे
अनि बाजे, त्यहाँदेखि अब
त त्यही भइहाल्यो चार चारवटा।
जेठो बा, बा त होइन, जेठो बा दाई
बा जेठो बा दुई भाइ तिनवटा, तिन बाउ छोरा जेठो बा अनि तिनवटा।
भनेपछि यो तिनवटा भयो होइन। 3 4 5
लगभग आठवटा जति सेतो, सातवटा जति मैले सेतो बनाउनु
यो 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 जिजु भयो नि, यो जिजु भयो अनि बाजे बाजे।
घरमा चढाउनेलाई के के रे मामा?
फुको चामल घरमा चढाउनेलाई यो आठ देउता ठुलो देउता मानिन्छ नि, आठ देउतालाई बिहान चढाउने बेलामा अब यो बर्खाको सिजनमा यही तिमीलाको पात भयो होइन।
बिहान बिहानै
अब माघे सङ्क्रान्ति र पञ्चमीमा त फेरि माघेको पात चाहियो, त्यसमा आठ देउतालाई फुको चामल अनि हाचक भुस्केट यो मोलेर चोखो चढाउने, चोखो भन्छ त्यसलाई, चोखो चढाउने भन्छ।
चाहियो।
अनि पितृहरूलाई चढाउँदा जुठो चढाउँदाखेरि घिउमा चामल फ्राई गर्ने, अनि मासु त बोइल गरिन्छ, मासु आलु पकाइन्छ, आलु यो मिसाएर जुठोलाई यो पितृहरूलाई चढाउने। त्यो
वर्षको दुईचोटि घरमा पनि चढाउने हुन्छ माघे सङ्क्रान्ति।
तिनचोटि साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, श्री पञ्चमी, तिनचोटि।
ए
कार्तिके 25 गते,
कार्तिके पनि हो नि, कार्तिक 25 गते।
अब कार्तिक 25मा पनि
कार्तिकीमा पनि
कार्तिक 25
चारचोटि।
चारचोटि हुन्छ। कार्तिक 25मा पनि त्यो चढाइन्छ, गर्दा चारचोटि चढाइन्छ हामीले यो
हामीले यो उसमा त यही
फेरि कार्तिक 25 गते फेरि बेलुकी चढाइन्छ होइन,
पितृ यही आठ
बेलुकी बेलुका
बेलुकी चढाइन्छ।
देउता र पितृ मात्रै त चढाउने होइन, अरू त गर्नु परेन।
ठुलो ठुलो देउता र अनि आफ्नो पितृले मात्रै हो घरको अन्तमा चढाउने, त्यति हो
अरू त अन्त यो आज जस्तो धजा बाने जस्तो जान पर्दैन, तार तार हो।
कार्तिक 25 मा र पितृलाई मात्रै हो।
अनि यो भैँसी र ब्याउन के गर्दाखेरि त्यो उसमा हाल्ने सिस्टम के हो?
सिस्टम। त्यो सिस्टम भनेको जस्तो अब आठ देउतालाई छुट्टै अब त्यो निगालोको तल छुट्टै राखियो के अरे, अनि त्यसपछि यो त्यसपछि आफ्नो गोठ वरिपरि भएका थानी मण्डलीहरू थानहरू छन् नि, जस्तो अब मेरो यहीँमा सङ्कु छन्, तीमा आगो देऊ हाम्रो नजिक झाँक्री थान बडा यस्ता छन् नि यस्ता।
ए
अनि त्यसपछि अरू
पितृले त्यहाँ राख्नुपर्छ पर्दैन?
पितृलाई पनि राख्नै पर्यो।
पर्यो। जस्तो चाहिँ
नयाँ कुरा गर्दाखेरि त चढाएर अनि फेरि पितृलाई चढाएर गर्नु पऱ्यो कि।
नयाँ कुराहरू गर्दा
जस्तो आठ देउतालाई चाहिँ राखियो तल चाहिँ उ गरी बान्ने होइन, बान्ने फेरि अर्को गर्दाखेरि पितृले
बाँडियो त्यस
चढाउने बान्ने, अनि फेरि अरूलाई यसो राखेर
राखेर त्यसरी खण्ड खण्डमा बाँडेर
खण्ड खण्डमा बाँड्ने त्यो
बान्ने कारण त्यो रहेछ।
राखिदिने, त्यसरी हो कि खण्ड खण्डमा बाँड्ने
त्यहाँ बनाउने ठुला देवतालाई भयो कि निगालोमा आठ देवता उसलाई, अब अरूलाई बाहिर के।
भन्नाले त्यो उसमा त्यो
यसो उसमा घुसाइन्छ नि।
होइन।
उसमा बाँध्ने त बारेर जस्तो यहाँ हालेर बाँधिन्छ नि त यताउता
खण्ड खण्ड बाँधिन्छ
आठ देवता र अलि कोही ठुला देवतालाई त्यहाँ बनाउँछ,
अलि ठुला देउतालाई त्यो एक ठाउँमा, त्यसपछि अनि त्यसपछि गएर हाम्रा पितृहरूलाई अर्को खण्डमा बाँधेर सक्दिए पनि हुन्छ क्या, त्यो गरे पनि।
अरूलाई
अरूलाई त त्यहाँ पनि चढाइदिन्छु म। यो त
र
त्यही आठ देउतालाई मात्रै एक ठाउँमा राखेर उ गर्ने।
मेन त्यहाँ र अलि ठुला देवतालाई त्यहाँ निहालमा भएको अरे, अरूलाई त बाहिर त्यसै घुसारिदिने।
त्यहाँ
तर त्यो खण्ड खण्ड बनाउँदा आठ देउतालाई उ गरेर बाँध्नै पऱ्यो होइन।
म त यहीँ यसै यसै
पितृहरूलाई पनि त्यहाँ निगालोमा राख्नु परेन।
यहीँ राखिदिएपछि हुन्छ, मैले राखिदिन्छु। अनि त्यो फेरि अब जस्तो अब चराइचुरै अब आफ्नो पूर्व पश्चिम उत्तर दक्षिण चार ढोकालाई सम्झेर फेरि चराइचुरै पातमा चराइचुरै गर्ने, अब भैँसीलाई टिका लगाइदिने, यहाँ त्यहाँ त हुँ गर्नै पर्यो त्यो त।
ओ बा,
के
पहिला
पखमा यहाँ
एउटा
पहिला छुट्टालाई बुझाउने हो कि
भातोमा राखेको
अहिले अचम्मको छ
यहाँ चाहिँ यो बायो पितृहरूमा कस्तो कस्तो तरिकाले ध्वजा बाँधेको छ यहाँ?
यो हाम्रो ठुला अरे दाजुभाइको पितृहरूलाई छ नि, यो पुरुषहरूलाई यो सेतो, महिलाहरूलाई यो छित र रातो
सबैलाई गनेर छुट्याएर एक मुस्तामा
गनेर 3 पुस्ता।
एक मुस्तामा यहाँ चाहिँ चढाउने।
हजुर, एक पुस्तामा।
यो मैले फेरि पुलिसा
यो कसको? यो तपाईँहरूको हो?
यो हाम्रो ठुला
पुलिसा
ध्वजा त्यसरी त बाँधिँदो रहेछ, अर्थले बाँधिँदो रहेछ भन्ने थाहा भएन।
होइन, गहिराइमा जानुपर्छ, बुझ्नुपर्छ। त्यसरी उहाँ गोठो बस्दाखेरि कुनारी धानसँग उहाँ पूजा गर्ने सधैँ।
यो त, यो धर्म यो भन्ने गहिराइ त हो नि। त्यो सरस्वतीजी कहाँ गएको छन्?
ल यो कसको हो अब दाइ? हो त्यो कसको हो?
यो ल पुलिसा हाम्रो अब पुलिसा माइतीहरूको पितृहरू
एउटा उता छिट पहिला त्यो छिट उ गर्नुहोस्।
छिटलाई उहाँहरूको यो छिटलाई बुझाइदिनुहोस् त।
पहिला छिटलाई
अलग्गै यो चाहिँ छुट्टै चाहिँ अस्तित्व भएको पितृ र उनीहरू
झुटो मोटो कुरा होइन, यो गाउँ माईले माईको पूजा गर्ने बेला पनि पुरै पुरा गनी गनी
लाउनुहोस्
फल्ना भन्ने एउटाले धुप फल्ना भन्ने।
यो छिट के को लागि?
यो मैलाको लागि
यस्तै धुप हाल्ने मात्रै।
मैलाको।
यस्तै एउटाले धुप हालेको
यो जस्तो
धोबाले
हालै फल्न भन्ने एउटाले धजा दिएको त्यही स्याप दिशा पारे
छुट्टै हजुरको चाहिँ छुट्टै अस्तित्वमा रहन चाहेको पितृहरू क्या,
चाहेको
पुरै स्याप
छुट्टै भूमिका हुन्छ नि।
त्यो बोलाउँदाखेरि तिनीहरूमा छुट्टै बस्छु भनेर भनेकाहरूलाई।
छुट्टै छुट्टै।
एउटाले धुप हालेको हाले, एउटाले धजा फालेको फाले।
अनि यी अब साझै अब एकै ठाउँमा बस्छौँ भन्ने है, यो सङ्गलमा के यो मैले समाएको छु नि, म
ए तिनीहरू सँगै बस्छ।
यो पनि उहाँकै हो।
दाजुभाइसँग पुलिस माइतीहरूको ल
हामी बाहिर एकै ठाउँमा बस्ने कि फेरि
एकै ठाउँमा बस्छौँ भन्छ नि त।
मैले त अलग अलग आलममा अब राखिदिएँ है त, पुरुष र महिलाले।
हुन्छ
म त एउटै आलममै
भयो भयो छु।
हाम्रो अलग अलग बनाएको छ, ठिकै छ। थान
हुन्छ, त्यो आलम एकै ठाउँ गाड्दै केही फरक पर्दैन।
होइन, आलाम नपुगे पुगे ठिकै छ कि।
तपाईँहरू नाउसा र तपाईँहरू नाउसा कस्तो कस्तो नाउसा?
हामी जेठी पारको नि अझ जेठो आँखा, हामी
यो त पुस्ट्याउनेको हिसाबले हुन्छ क्या, पुस्ट्याउनेको हिसाबले हुन्छ।
जेठी पारे
जेठी पारको नि जेठो आँखा हो कि हामी चाहिँ।
हजुरहरू
ल
हजुर,
जेठी पारे
अब मेरो त्यहाँ ढोकाको छेउमा
त्यसपछि
अनि कान्छी पारे
छ, ल्याउनु ढिकापत्ती।
जेठी जेठो के अरे जेठी पारेको जेठो आँखा थुलारीहरू, त्यसपछि यो के अरे सिलामचौर र अहिलेको मुखिया बगाल भन्ने एउटैको हो।
ल हजुरको
उहाँहरू पनि धेरै भएपछि फेरि अब छुट्टी उही दाजु एउटा दाईको आँखा एकातिर जाने भयो, भाइको आँखा अर्कोतिर जाने भयो, त्यस्तो हो क्या।
एउटैको?
उहाँहरू लगभग जिजु चिन्जु त उहाँहरूको सिलामचौरी र उहाँहरूको एउटै हो। हाम्रो अझै त्यहाँभन्दा अगाडिबाट छुट्टिएको क्या, हामी अझै अगाडि छुट्टिएको भयो।
ए
भनाइ चाहिँ जेठीपारको चाहिँ मुख्य भनेको चाहिँ थुलारे नै हो भन्छ, त्यहीँबाट फैलिँदै फैलिँदै गएको।
जेठो बरङजाको थियो झाँक्रीले कहाँनिर त्यो दाजुभाइले त्यो भने तिमीहरू जेठो आँखा रहेछौ के त, हामी साइलाको रहेछौँ, कान्छाको पनि देखियो यो माइलाको कता रहेछौँ भने।
ल अब अर्को कसको? तपाईँको हो?
अब स्रोत व्यक्तिको आधारमा लेख्ने हो र लेखिसकेपछि त त्यही हुन्छ नि त,
अब फेरि त्यो नाइसाको आउला होइन? नाइसाको कुन चाहिँ नाइसा?
हुन नि हो।
ल्याउनु।
हामी जेठी पारे नाइसा, जेठी पारे नाइसा आफू र हामी एउटै नाइसा हो, तर चाहिँ अब ऊ धेरै भएपछि आफ्नो आफ्नो चाहिँ गर्ने भन्ने भयो त्यहाँ पनि।
जेठी भए नाइसा।
आफूहरूको एउटा जिजु, आफ्नो जिजु एउटा जिजु चाहिँ धर्मपुत्र लिएको भयो कि आफ्नो जिजु चाहिँ त्यसरी पछि आएको फेरि अनुन भएको थियो।
ए त्यही भएर अर्मानी हुन्छन्।
हाम्रो जिजुले चाहिँ लिएर बल्ल चाहिँ आफूहरू यहाँ आएको।
उहाँहरूको पुर्खाले चाहिँ नि धर्मपुत्र राखेको आफ्नो चाहिँ नि कान्छा जिजुलाई, आफ्नो जिजु चाहिँ फेरि पछि अब
ए
ल अब कसको?
भाइ हो यहाँ छन् भनेपछि अब उही सिकार
हजुर
फेरि आउनलाई
खेल्दै के गर्दा आउँछन् नि मान्छे, हामी यहाँ छन् भनेपछि आएको थियो।
टिकाराम।
तपाईँहरू चाहिँ त्यस्तो नाइसाको अंशको आएको होइन चाहिँ नि, उहाँहरूको त्यो खाएको चाहिँ यो गोविन्दे बगाल छन् नि, तिनीहरूको चाहिँ त्यो बाजे आफू त देखिएन, मैले देखेँ। पछि यो पारी मङ्गतोको चौतारा छ नि, चौतारा पोखरी गर्दाको त चौतारा आफूहरूको हो कि धर्म, त्यहाँ चाहिँ त्यो 84 गरेर चौतारा पोखरी त्यो गरेपछि बितेका। आफ्नो जिजूलाई भने देखिएन, एकपटक बिउतिर जागेर के आया भने बाबाले त आया अब भन्छन्, मैले त गाह्रो अझै राखेर चाहिँ टोपी भन्ने झिल्केको
माथि मुन बाजेले
मुन कहाँ मुन बस्दा र रातामा त अब कबैले कबै भान्साले ढुङ्गे गोठ बनाएको छ नै हो, त्यहाँ बस्दा हो।
त्यही त नि क्या
त्यहाँ हो, त्यहाँ बस्दा
त्यहाँ हो पुरै घरिका बाजेले नाच भयो भन्दै आइछन् रे यता प्रधान बाजे हाम्रो बाहिर गएछन् रे, उहाँ गएर त बुढा त बिउजियो भनेपछि त के गर्ने, घरिकाले गाली खायो।
त्यहाँ बस्दा हो।
अब तानतुन गर्नु पर्यो, अब हात खुट्टा त तानतुन गर्नु पर्यो नि, गर्दा त आया भन्छन्, ओ बाबाले त आया झिल्के बुढाले अन्त टोपी त मैले गाह्रो अझै आएर
तिमीलाई सुन्नलाई भयो भिडियो चाहिँ अब मिलाएर गराउनु
अब अर्को कसको छ? अरू बाँकी सकियो?
केही फरक पर्दैन, यो केही फरक पर्दैन। लुगा यतिमा जस्तो छ त्यस्तै हालिदिने हो।
सकियो
नामै झिल्कियो नि त बुढा, अरू भाइ बोलिन्छन् कि अब बोल्नु त्यो गरेन, ल बाबाले त आया भन्छ, धन्न टोपी
सकियो अब।
सकियो होइन?
त मैले गाह्रो अझै आएर रहेछ।
ल एउटा आलममा अब दोप्तेलाई ध्वजा बनाउँ त।
तल कान्छ
त्यो अब सारांशमा त अब हाम्रो चाहिँ
यो होइन
अनि अहिले केलाई गर्दै हुनुहुन्छ अरे?
जुन ऊ छ
यो भणाल्नु भन्ने
यो अब चरणबद्ध के चरणबद्ध रूपमा चाहिँ अब पुजा गर्ने कारण पहिलो चरणमा चाहिँ नि अब मुख्य अब शीर्ष देवताहरूलाई गरियो।
कति गते गर्ने
यो खाएको ढिलो भएर बाहिर
हजुर।
अनि त्यसपछि गएर चाहिँ अबहरूको चाहिँ अब विभिन्न थरहरूले जो जुन अर्गलमा बसोबास गर्ने चाहिँ विभिन्न थरहरू चाहिँ नाउसा, नाइसा, पुलिसा होइन, त्यस्तै ओसोसा उहाँहरूले मानिआएको जुन हाम्रो रोका भनौँ न, सिन्जाली रोका र रामजाली रोकाहरू, रामजाली रोकाहरूको कतातिर चाहिँ समेटेर तिनीहरूमा गरियो।
मासले पुरै एउटा ताउलीमा अन्नको मेल खेर जान्छ भन्ने त्यो ताउली ताउली हालेर बल्ल बाहिर बाहिर त्यस्तो खास
अनि त्यसपछि अनि जति पनि अब हाम्रो अर्गलको चाहिँ अब भूगोलमा के विभिन्न चाहिँ अब पेसा व्यवसाय र अन्य भनौँ कार्यहरू गर्दाखेरि चाहिँ अब जुन मरेकाहरू र अझ भन्नुपर्दाखेरि त यो 10 वर्ष द्वन्द्वमा पनि चाहिँ जो चाहिँ अब शहीद भएका छन् नि, उहाँहरूको जुन आत्मा त यहीँ नै चाहिँ अब डुलिरहेको छ भन्ने एउटा चाहिँ मान्यता त छ त।
हजुर छ।
त्यो त त्यसो कारणले उहाँहरूको आत्मालाई समेत के मानेर अनि त्यसपछि पूजा गरेर त्यसपछि गएर चाहिँ अब लास्ट चरणमा चाहिँ हजुरको चाहिँ जुन हामी जति पनि यहाँ चाहिँ अब गोठको चाहिँ अब दिवाली पूजा गऱ्यौँ नि,
त्यो भडाल्नु भन्ने जति ठलले जति जति गोटी त्यति अझै एकचोटि राख्छु। होइन, त्यहाँ त 11 घर भयो, 11वटा छ। अन्त ती
हजुर
उहाँहरू हामी चाहिँ 11जनाले पूजा गरेका थियौँ नि।
लाइनहरू
हजुर
11 मध्येमा चाहिँ अब कुन कुन थरको को को उहाँहरूको चाहिँ अब पितृहरू के, अब पितृहरूलाई चाहिँ पितृहरूको नाममा पनि अब पूजाआजा अनि त्यो जुन विधिअनुसार हजुर पूजाआजा भयो। र अब लास्ट चरणमा चाहिँ यो चाहिँ अब यो बढाल्न जति पनि हामीहरूको जति पनि दिवाली गरेर त्यो अब 11वटा गोठ हुन्छ नि त, त्यो गोठमा चाहिँ पालिएका जुन पाली चौकी पशु चौपाईहरू छन् नि त, हो त्यसमा पनि गोठको चाहिँ त्यो सम्झेर चाहिँ यहाँ चाहिँ अब यो पूजा आउँदैछ।
हजुर।
र अब लास्टमा चाहिँ यति गरिसकेपछि फेरि जे जतिकै अब त्यो चाहिँ पूजाआजाहरू गरी तिनीहरूलाई चाहिँ एकत्रित रूपमा चाहिँ अब कतै त्यो भुलभुलैया पनि हुनसक्छ, भुल्न बिर्सन पनि सक्छ, क्रम मिल्न नसक्छ त्यो कुराहरू। अनि त्यो कुराहरू फेरि चाहिँ अब त्यो कतै क्या आत्माहरू के त्यो चाहिँ अब देवात्माहरू अनि त्यस्तै त्यो के अरे प्रेत आत्माहरू सबै नै त्यो दोप्तामा चाहिँ त्यहाँ भेटघाट हुन्छन् नि त। त्यो चाहिँ होइन त्यो चाहिँ अब फेरि जाँदैछ उहाँ चाहिँ यो त गोठको हामी जतिजनाले चाहिँ दिवाली पूजा गरेका थियौँ
यो लिएर दोप्तामा जाँदैछ।
ध्वजा गाड्नु पऱ्यो नि।
त्यसमा चाहिँ गोठको चाहिँ त्यो पशु चौपायाको चाहिँ
ध्वजा त वहीँ छ नि,
यहाँ छ क्या 11 माथि आलम बनाएर
सुरक्षाको लागि त्यो जो जति पनि हामीले चाहिँ यहाँ चाहिँ पूजाआजा गर्दाखेरि जुन प्रेत आत्माहरूले कति बेला त सताउने पनि गरेको होइन, सताउँछ भन्ने जुन मान्यता थियो त्यो चाहिँ नजाओस् कि है।
रातो सेतो होइन।
गोठहरूको चाहिँ गोठको पनि रक्षा होस् अनि पशु चौपायाको पनि 11वटा
भनेपछि यो पूजा घरमा एक्लै गर्न पनि पायो, अनि यो ध्वजा बान्ने जो जो हुनुहुन्छ जहाँ गएर गर्दा पनि भयो।
बढाल्ने पायो। हजुर। तर एउटा कुरो के हुन्छ भने सङ्गठित रूपमा गऱ्यो भने विधि एकदम के यहाँ हेर्नुभयो भने विभिन्न चाहिँ अब भूमिकाहरू चाहिँ निर्वाह गर्नुपर्ने कि अब पुजारी हुनु पऱ्यो, एक्लै गर्दाखेरि अलिक गाह्रो अलि विधि नपुग्न सक्छ, भुल्न सकिन्छ, छुट्न सक्छ।
अलि गाह्रो।
त्यस कारण या त अब एउटाले भुलेको कुरो अर्कोले पनि सम्झाइदिन्छ नि।
कता राख्ने यसलाई फेरि?
यो माथितिर
गोठमै त्यसरी चाहिँ अब सम्पन्न भयो।
यसलाई चाहिँ गोठमै राख्नुपर्ने रहेछ होइन?
यो यसरी योसँग अनि जतिजनाको छ त्यतिजनाको यहाँ ध्वजा छ। फेरि
ए ध्वजा पनि छ,
ध्वजा पनि यसरी आलममा यसरी ध्वजासहित राख्नुपर्छ।
छेट्न पस्छ हुन्छ भने बुढापाकाले फेरि
अब दोप्तामा गएर
तिमीलाई जति पनि पूजाआजा गरियो नि अझ दोप्तामा
यो फेरि दोप्तामा।
यसलाई होइन र यहाँ राख्ने।
होइन, यो त दोप्तामा गएर हाम्रो यो पूजा गर्ने जतिको सबको गोठमा चाहिँ नि यो अहिले यो पूजा गरेको ठाउँमा छेदवेद नपर्छ, हाम्रो जे सम्झे पनि
यो त दप्ता।
टोक्दा छेक्ने।
र विशेष गरी के देवात्मा मैले भने नि देवात्मा र प्रेतात्माहरू छुट्न पनि सक्छन्।
दोप्तामा गएर छेक्ने।
त्यो छुटेकाहरू त अहिले त त्यो आशावादी भएर चाहिँ त्यो देवतामा पनि
यहाँ चाहिँ
अब यो अन्तिममा जति हामीले जति देवी देवता अनि यो जति पनि हामीले मरेका र अपहत्य भई मरेका, सजिलै भई मरेका सबैको चाहिँ अब हामीले तिनका नाममा यहाँ ध्वजा र छोला देउताको ध्वजा बाँधे पनि अब यो दोप्तामा लिएर यो गाड्नुको अर्थ यहाँदेखि भूत प्रेत चाहिने अब यही दोप्तामा बस्छ नि, यहाँदेखि कसैले छेदभेद त्यहाँ नलगाऊ, कसैको पस्न नपाओस्, छेदभेद यहीँ रोकियोस् भनेर यसरी हामीले यो दोप्तामा पूजा गरेपछि अन्तिम भयो आज ध्वजा।
त्यहाँभित्र पस्न नपाओस्। सक्यो होइन त?
हजुर।
गजब। यहाँ आजको ध्वजा बान्ने यो पूजा चाहिँ एकदमै अन्तिम चरणमा पुगेको छ। मैले चाहिँ यहाँ आएर यो पूजालाई सुरुदेखि नै क्याप्चर गरेको छु। यहाँ चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, सबैजना शिक्षक हुनुहुन्छ, अनि त्यसपछि गएर समाजसेवीहरू हुनुहुन्छ। राम्रोसँग यो पूजाको अर्थ चाहिँ बुझ्ने मौका पायौँ हामी सबैले। तपाईँहरूलाई बुझाउने मौका दिएँ। सर अन्तिममा केही भन्नु सर हजुरलाई?
ठिक छ, होइन त्यस्तो केही छैन, उहाँहरूबाट आइहाल्यो आउनुपर्ने कुराहरू होइन, त्यही नै हो, पूजा सम्पन्न भयो होइन।
अब।
अब खान पाइने भयो।
त्यही हो नि। अब जे होस्, अब भनौँ न यो हाम्रो चाहिँ समग्र
अब यसले आत्म यो सन्तुष्टि पनि हुने भयो यति गरिसकेपछि।
अनि कुनै प्रकारको चाहिँ अनिष्ट नहोस्। 2081 चाहिँ साउन सङ्क्रान्तिको चाहिँ सम्पूर्ण अब मा चाहिँ अब
यो बेसारको पात काटौँ भने बेसार मर्छ क्या।
हार्दिक शुभकामना।
होइन
मर्दैन, एउटा एउटा काट्नु।
अनि यति
ल
यो पर्वको यो त विशेषता हो कि यो चाहिँ नि होइन, त्यो अन्तर्गत पर्यो यो चाहिँ नि।
होइसक्यो किम्ला जति पनि पर
यहाँ चाहिँ यो पूजाको
अब एउटा कुरा के हो भने अब हामी प्रकृति पुजक भएर हाम्रो चाहिँ नि धर्म संस्कृति फरक हो भन्ने कुरा यिनी कुराहरूले नि अब कुनै उसबाट निर्देशित छैन कि हामी चाहिँ नि अब त्यो मौलिक रूपमा जे छ त्यो हामीले गर्दै आइएको छ।
पोहोरको बेसार हो नखनेको। म दुई दुई वर्ष खान्थेँ कि यो बेसार। के यहीँ हो नि गोठा कोठामा बस्ने।
कुनै धर्मग्रन्थ र उसबाट निर्देशित छैन।
ल बनाएको नुनियानोहरू चर्कीहरू लिएर आऊ अब।
विशुद्ध रूपमा हामी चाहिँ प्राकृतिक धर्म अथवा हाम्रो चाहिँ धर्म संस्कार छुट्टै हो भन्ने यसले चाहिँ पुष्टि गर्छ होइन। त्यो भएर यो पर्व यो चाड अब हाम्रो हो, यसले यसको अपनत्व हामीले लिनुपर्छ भन्ने कुरामा चाहिँ नि अब त्यही नै हो।
ल अब यो त
हस्, धन्यवाद मिठो जानकारीको लागि। ल यता के गर्दै हो फेरि तपाईँले?
यो चाहिँ
यो खिर खाने पात यहाँ चाहिँ
पूजा सकिसकेपछि खिर खानको लागि
खानको लागि बेसारको पात।
काट्दै प्रयोग चाहिँ प्लेटको रूपमा,
हजुर, यो बास्ना मिठो आउँछ अरे क्या यसको खिरमा।
बेसार नहाले पनि।
हजुर, बास्ना आउँछ अरे क्या।
ओके, भन्नु पर्वहरू।
जस्तो हाम्रो पर्वहरू के के हुन् भन्ने कुरा, जस्तो माघे सङ्क्रान्ति, श्रावण सङ्क्रान्ति, यो भुस पोल्ने यिनी छन् नि, यिनीहरूमा चाहिँ नि हामीले घरमा चाहिँ नि अब देवी देवता पितृहरूलाई चढाइन्छ होइन।
हजुर हजुर,
यहाँ यसरी समूहमा पूजा पनि गरिन्छ। अनि के हुन्थ्यो भने अब हामीले त्यो मासु मार काटिसकेपछि पनि त्यो सेलो बनाउने हुन्थ्यो कि। अहिले त लगभग धेरै छोडिसके। हिजो मासु काटियो नि त्यसको चाहिँ सेलो बनाएर आज चाहिँ नि त्यो के अरे दाजुभाइको एकदम पितृ क्या, पितृलाई अलिक जेठोलाई चाहिँ नि लगेर दिने, खुवाउने।
दिने
तर दसैँ तिहारहरूमा त्यस्तो बनाउनु परेन फेरि। जस्तो माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, श्री पञ्चमीको चाहिँ त्यो सेलो बनाउनु पर्यो मेन।
मेन चाड भन्ने बुझिनु भयो।
अब त्यो आफ्नोमा आफ्नो पितृले र घर घरमा चाहिँ त्यो अब चढाइन्छ। दसैँ तिहारमा त मार काटेर केही अब काटेर खायो भने त्यो सेलो बनाउन पितृलाई चाहिँ उ गर्नु परेन कि होइन।
गजब।
अब के अरे श्री पञ्चमी के अरे उसमा तिजमा तिनीहरूमा गर्नु त हरेक अब त्यो खानाकै लागि हो।
त्यो खानाकै लागि मात्रै हुने भयो भने यो अहिले यो माघे सङ्क्रान्ति
अब त्यो गरेको त्यो त चढाउने चलन थियो, अहिले त अब छोड्दै गए। अब बरङ्जामा चाहिँ नि त्यो उसमा गर्दो रहेछन् त्यो पितृलाई भन्नाले धुलेमा के, जो दाजुभाइको चाहिँ एकदम ज्येष्ठ छ सदस्य त्यसका पुऱ्याउने। हाम्रो पनि अब दाजुभाइको आफ्नो चाहिँ भाइभित्रको ज्येष्ठ चाहिँ नि उसमा चाहिँ पुऱ्याइदिने त्यो सेलो पुऱ्याउने चलन थियो। अब अहिले अब कतिपयले पुऱ्याउँदैनन्, कतिपयले घरमै छन् भन्दा पनि अब त्यस्तै छ, नभए चाहिँ पुऱ्याइन्थ्यो हामी।
अब गुन्द्री सुन्द्री हाल्नु भयो होला, संसार भयो होला।
खिर र अरू परेन। एक मेन आजको चाहिँ आजको त खास गरी ऊ हो कि कोदो गहुँ मिसाएर।
घर म घर लैजान्छु कहिले त
ल समग्रमा आजको यो साउने सङ्क्रान्तिको ध्वजा बान्ने कार्यक्रम अथवा कार्य जुन थियो त्यहाँ चाहिँ सबै समापन भइसकेर प्रसादहरू, सास, खिरहरू, रोटीहरू सबै कुराहरू खाइसकेपछि यो चाहिँ आजको साउने सङ्क्रान्तिको पहिलो दिन पनि हामी राम्रैसँग समापन गरेको जस्तो लागेको छ। अब यहाँदेखिको कार्यक्रम खासै त छैन, कार्यहरू खासै त छैन, ए भए हेरौँला। तर अहिलेसम्मको यो अर्गलमा भएको मगर संस्कृति अथवा चलन अथवा पूजा नै भनौँ, यो जुन ध्वजा बान्ने पूजा चाहिँ यहीँ समाप्त भएको हामी चाहिँ जानकारी पाएका छौँ। अनि उहाँहरू चाहिँ घर जाने तयारी गर्दै हुनुहुन्छ भने स्पोर्ट यही थियो। भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट अनि मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। टेक केयर, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि साउने सङ्क्रान्ति राम्रोसँग मनाउनुहोस्। बाई। ल अन्तिममा यो पूजा सकिएको अवस्था, हामी सबैजना यहाँनिर सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ। अहिले चाहिँ हामी अब अन्तिममा छौँ।
ल सबैले बाई गरौँ होला अब होइन, सबै कुरा पुगेको छ कि।
ल ल ल भाइ, ल भाइ।
ल बाई बाई, साउने सङ्क्रान्ति शुभकामना, साउने सङ्क्रान्ति सबैलाई शुभकामना।
भोलि जसरी पनि साराको डाँडामा साउने सङ्क्रान्ति ल भेटघाट हुने।
ल यता जाने यता जानुहुन्छ, उता जाने उता जानुहुन्छ है। ल म पनि छुट्टै, बाई बाई।
अनि भोलि अनिवार्य चाहिँ अब
ल त है
साराको डाँडामा जम्मा भएर अनि गीत गाउने रमाइलो गर्ने।
उ गर्ने रमाइलो गरौँ ल।
ल हस्, म पनि यतै गएको है।